क्या। काम गर न, घाँस बाँस कपास के के हो, अनि स्वास्थ्य शिक्षा अनि रोजगारी यो चिजलाई फ्री गराउनु पर्छ, कसरी हुन्छ के त्यो ठेली बढाउनु पर्छ र भने क्या। लु झऱ्यो, आफै झऱ्यो, आफै झऱ्यो त्यहाँ।
ठिक छ।
अब कि त क्लियर भयो नि को मान्छे कस्तो भनेको यार।
अजय सरले एकदम ठिक कुरा गर्नुभयो।
म अर्ग्यानिक कुरा गर्छु, मलाई यो राजनीतिक विषयमा ल्याङ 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 तन्काउनु आउँदैन, बोल्नु पनि आउँदैन। त्यस्तो मान्छे आयो भने मलाई महाकसम मलाई टेम्परेचर हाई हुन्छ कि यो राजनीतिक सिकाएर बस्ने मान्छे। यो राजनीति सिकेकोले देशै बनाएन भन्ने कुरो थाहा छैन। राजनीति सिक्नु जाऊ, केपी ओलीसँग जाऊ, केपी ओलीसँग जाऊ, प्रचण्डसँग जाऊ, शेरबहादुर देउवासँग जाऊ राजनीति सिक्नलाई। त्यहाँ मजाले पुरै पढाएर छ नि, 7 दिन 7 रात पढाएर क बनाएर पठाइदिन्छ देशै उही राजनीतिक पढाएर। त्यही भएर अब हाम्रो आरएसपी गण्डकी भाइ पनि ठिक छ, उसले भन्ने कुरा कानुन तिम्रो यति लामो जान्छ नि भाइ, ल्याङ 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 ल्याङ, मलाई थाहा छ नि लामो जान्छ। अनि त्यसपछि फेरि कहाँ गयो भने सरोज लामाको लाइफमा तिमी गयो अस्ति, अनि सरोज लामाले तिमीलाई कानुन मजाले पढाएर पठाइदियो, मजाले पढाइदियो, त्यहाँ कमजोरी भएर फेरि अब किताब पढ्दै रहेछ। अहिले पढ, तिमी पढिराख, त्यो कानुन जाने मान्छेहरू त्यो भित्र बसिराख। हामी चाहिँ छ नि जनतालाई बुझाइदिने गरी आएको छौँ के, जनतालाई नबुझेको कुरा छ नि, सिटामोल खान पाएको छैन त्यो के अरे दूर दराजको जनताले। अनि अहिले भर्खर त्यो टिचिङको हस्पिटलमा तिमीलाई थाहै छ, 4 वर्षको बच्चा मैले राखेर उपचार गरिरहेको छु। अहिले पनि टिचिङ गणेशमान भवनमा राखिरहेको छु त्यो बच्चा। अहिले उसको किडनी प्रब्लम भएर अपरेसन गर्नु मिलेको छैन, राज्यबाट सुको आउँदैन यार। हामीले अभियान उठाएर चाहिँ पैसा खर्च गरिराखेको छ भनेदेखि राज्य कहाँ छ त? अनि अब फेरि आएर यहीँ यो कुरा त्यो बच्चाले सिटामोल खान पायो, राज्यले मजाले चाहिँ उपचार गरिदिएको भए हामीलाई फेरि कानुन पढाइराख्नु पर्छ। आँखा राम्रो गरेछ, कुन चाहिँ सरकारको पालो भयो यो? यो राष्ट्रिय स्वतन्त्र पार्टीको पालो भयो। यति चाहेको, यति चाहिँ बुझाइदिउ न सरकारलाई। फेरि यहाँ आएर लामो लामो भाषण गरेर काम छ त भने क्या। ल मलाई मैले नबुझेको कुरा यही। त्यही भएर यो आफ्नो आफ्नो तपाईँहरूको विधान हेरिसकेको छ हामीले, घन्टीको विधान हेरिसकेको छ। घन्टीमा म अहिले रवि लामिछानेको कुरा अलिकति बढी मैले किन गरिराखेको छ भनेदेखि 25वटा फाइल खोल्न थालेको थियो रवि लामिछानेले, जुन 25वटा फाइलभित्र चाहिँ एमाले, काङ्ग्रेस, माओवादी लगायत मधेसी दलहरूको सबै नेता पर्नेवालामा थियो के। त्यति भित्र हाल्नु पायो भए निकै फोहोर बढाइदिन्थ्यो भन्नेमा लाग्यो हो होइन। त्यो फोहोर जस्तोको तस्तै जिउको त्यौँ बस्यो के। त्यस कारणले उहाँको भिजन चाहिँ गृहमन्त्री भइसकेपछि केही न केही आउटपुट निकाल्नु पर्ने रहेछ। मैले गृहमन्त्री भइसकेपछि जनताको माग लिएर मैले जानुपर्छ, यतिको काम मैले गर्नुपर्ने रहेछ, अनि मात्रै जनताले मलाई चाहिँ मन पराउने रहेछ भन्ने खालको मुद्दा उठाएर त उहाँ गएको हो। भिड्यो नि त भिड्नु त यार, यतिको 35 वर्षसम्म यो देशलाई दलदलमा फसाएर राखेको नेतासँग एक्लै गएर भेट्नु भनेको त सानोतिनो मुटु भएको मान्छे होइन नि, त्यसलाई चाहिँ सल्युट गर्नु पर्यो कि। त्यस कारणले चाहिँ मैले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ केही विधानहरू अब राम्रो ल्याउला है, यो जतिको चाहिँ पार्टी अरू पार्टी एमाले, काङ्ग्रेस, माओवादी आफ्नो हालतमा छोडिदिएको छु मैले, एमाले र काङ्ग्रेसले बनाएन, सफा गर्ने कसरी? विधान नपढाउन साथी हो, विधान तिमीहरूको त्यहाँ कति राम्रो पढायो होला, राख राख राख, यहाँ आएर सुनाइरहनु पर्दैन क्या। जसलाई बेसरी जान्नुपर्छ त्यो विधानहरू सबै हेर्नुपर्छ भने घन्टीको एप्स होला, त्यहाँभित्र गएर विधान हेर्ला क्या। अहिले यसो भन्यो भने यहाँ निन्द्रा लाग्छ जनतालाई, फेरि कानुन पढाउन आयो, फेरि यहाँ राजनीति सिकाउन आयो, शास्त्र पढाउन आयो, यस्ता हुँदैन यो भनेर हिँड्छ। यो लाइभमा बस्दैन मान्छे। बल्ल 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 यहाँ नयाँ लाइभमा भए पनि यसो दुई चारजना दाजुभाइहरू हुन्छ नि जो चाहिँ देश बनोस् भनेर क्या, त्यो देश बनाऊ भने नि दाजुभाइ यसो लाइभ हेर्दै थियो। अब यहाँ अलिकति फेरि अलिअलि लामो लामो अघि माथि आयो, देख्यो होला नि, आफै झऱ्यो ती भाइ, सुन कि सन आफै झऱ्यो। अब उसलाई के गरिदिनु पर्ने रहेछ, मैले गुणगान गाइदिनु पर्ने रहेछ। हिजो किरण भन्नेको के 1950को सन्धिमा त लामो छोटो भन्नै पर्दैन, 1950को सन्धिले धेरै कुराहरू गर्न नदिएको रहेछ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ क्या। हिजो सिन्धुलीको बाटो पनि म एक लाइनको ट्र्याक मात्रै बनाएको छ, किन चाहिँ त्यहाँ दुई लाइनको त्यत्रो तलबाट चाहिँ वाल लगाएको छ, ग्याबिङ लगाएको छ, त्यति त गर्नु सक्थ्यो नि त। तर बाटो ठुलो भएन। आज बसहरू कति खसिराखेको छ, बाइक कति लडिराखेको छ, किनभने त्यो पनि सन्धिले गर्दाखेरि नबनाएर चाहिँ नि त डबल ट्र्याक। त्यत्रो मेसिनरी वाल तलबाट लाउँदाखेरि त अलिकति उता गरेर लाउँदाखेरि त बाटो त त्यतिकै पनि बढिहाल्थ्यो नि 2 मिटर बाटो त। तर के त सन्धिले बिगारेको रहेछ भनेको। अब सन्धिले सबै कुरा बिगारेको रहेछ भने त सन्धि कहिले सुरु भयो त? 2007 सालबाट के 2007 सालबाट सन्धि भयो। अनि 2007 सालमा को कोले चलायो देश? राजाले चलायो पटक पटक, त्यो बेलामा राणाले चलायो, कङ्ग्रेसले चलायो। अब तिनीहरूले चाहिँ संशोधन नगर्ने, अनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ तेरो विधान के छ त, यसमा कुरा गर्ने कि नगर्ने भनेर उसले चाहिँ गरिदिनु पर्ने सबै कुरा। फेरि मिल्छ? मिल्छ त कुरो?
मैले भनेको यही नै हो।
सबै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले 3 महिनामै सबै कुरा गरिदिनु पर्ने तिमीहरूलाई सबै। महाकसम तिमीहरूलाई लाज नभएको, तिमीहरू भनेको देश बिगार्न आएको, बनाउन आएको होइन क्या यार। बनाउन आएको मान्छेले यस्तो कुरा गर्दै गर्दैन। गल्ती कमजोरी हुन्छ, त्यसलाई सुधार्नुपर्छ, ट्र्याकमा जानुपर्छ। कहिलेकाहीँ रवि लामिछाने पोखरा जानुपर्ने ठाउँमा सिन्धुलीतिर जाला, बाटो बिर्सेला, ए सिन्धुली जाने बाटो यो होइन, पोखरा जाने बाटो यो हो भनेर देखाइदिनु पर्छ क्या। त्यो देखाउने बित्तिकै भेडा बाख्रा जस्तो तल गएर हार्दिक श्रद्धाञ्जली, यो पनि रवि लामिछानेको चाहिँ विरोधी निस्क्यो, यो पनि रासपाको विरोधी निस्क्यो भनेर सानो दिमाग लाएर गर्छु भने देश कहाँ जान्छ फेरि? तिमीहरू चाहिँ धुप बाल्ने हो क्या। अनि हामीले त कहिले पनि त्यस्तो कुरा गर्दैनौँ त यार। मैले भनेन अघि नै च्यालेन्ज दिएर भनेन, कसै मुलाको 2 रुपियाँ पैसा खानु छैन मलाई, 1 रुपियाँ खानु छैन। म आफ्नो आफ्नो चिज आफैसँग छ, मलाई अरूलाई जस्तो पद पनि चाहिएको छैन मलाई। न मलाई न रासोपाको केन्द्रीय सदस्य चाहिएको छ, न कसैको मलाई के मतलब, मलाई केही पनि चाहिएको छैन क्या। तर राम्रो राम्रो मान्छे ल्याएर जोड्नु पर्यो नि यार, देशै बनाउने हो भने। खालि यहाँ चाहिँ खोक्रो कुरा गरेर मात्रै हुन्छ र यहाँ सबैजनाले भने जनताले बुझ्ने गरी चाहिँ भनिदिउँ कि तपाईँहरूले। घाँस बाँस कपास रोजगारी स्वास्थ्य शिक्षा यो 5वटा चिज फ्री गरेको छ अहिलेसम्म कहीँ? यति अब यो त गरेको छैन भने चाहिँ अर्को ठुलो कुरा किन गर्नु यहाँ आएर? यति गरिदिने मान्छे को होला अब 79मा? मैले अब तपाईँहरूको रासोपा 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 भन्छ, रासोपाको ढुब्बाले अझै शेष पनि रासोपापट्टि लाग्यो भन्ने भन्छ, भन्नेलाई भन्नु दिनु न त। त्यो भन्ने मान्छे काङ्ग्रेसको होला, राष्ट्रवादीको होला, एमालेको होला, माओवादीको होला, भन्नलाई भन्नु दिनु न, के फरक पर्छ त? अनि म के रासोपालाई चाहिँ अब सहयोग नगरौँ, म त्यो एमालेलाई सहयोग गर्नु जाउँ, काङ्ग्रेसलाई सहयोग गरौँ जाउँ कि आकाशको फल आँखा तरी म अहिले भर्खर म राजा लिन जाउँ त? अनि अब कसैलाई राजा ल्याइदिएदेखि आनन्द होला, ए अझै ठिक बोलेको गजब भयो भन्ने होला। अब कोही चाहिँ एमालेको फेरि सूर्य चिन्हमा चाहिँ भोट हाल्नुपर्छ है साथीहरू, अब चाहिँ 84 फेरि एकचोटि जित्नु पर्यो, ए वा वा भन्ने होला त्यतैको मान्छेले। अब कतिजनाले मलाई वा वा गर्ने हो के? अहिले मलाई 90 जना मान्छेले चाहिँ वा वा गरिराखेको छ क्या। 10 जना मान्छेले गलत गर्छ भने त्यो पार्टीको झोले हो। अब म यसरी बुझ्छु त। अनि यति कुरा चाहिँ किता कट गरेर आउनु पाए पो अनि मजा आउँछ। कुल डाउन भन्ने कुरा आफ्नो ठाउँमा छ ब्रदर, होइन? तपाईँलाई देशको चिन्ता हो भने यो यहाँ के रोइला बनाउन आयो? नभए लाइभ बन्द गरिदिन्छ, भात खान्छ सुत्छ, के फरक पर्छ मलाई? यहाँ तातो साह्रोमा आफ्नो काममा हिँड्छ नि, बिहान एउटै दिउँसो एउटै। तर यो अलिक तथ्यमा चाहिँ बहस राखौँ क्या साथीहरू, तथ्यमा चाहिँ बहस राखौँ, जोसुकै आओस् यहाँ मलाई मतलब छैन। अब ल धेरै मान्छेहरू तलबाट उठेर आउनु लाग्छ यहाँ, सुमन छेत्री रे को को रे। ए साथीहरू तपाईँहरू चाहिँ रासोपाको साथीहरू म दुईजना मात्रै तान्छु है महाकसम, अरू विचार राख्ने हो भने आउनुहोस्। रासोपाको साथी एकजना माथि नै छ, अर्को एकजनालाई तान्छु अहिले एकछिनपछि, नभए म त्यो धेरै माथि नै सबै रासोपा ल्याएर अनि मलाई फेरि अर्को आरोप के आउँछ भनेदेखि ए रासोपामय रासोपाको लाइभ भन्छ बेकार। म कुरा गरिहाल्छु नि, के म कित्तामा कुरा गर्ने हो? अब तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई अलिकति चुसुक हान्यो भने बुर्कै उठिहाल्छ, हामीलाई थाहा छ। त्यही भएर कहिलेकाहीँ गल्ती हुँदाखेरि कहिलेकाहीँ चाहिँ रासोपाको पनि पिलोको आँखा निकाल्नुपर्छ क्या। पिलोको आँखा निकाल्दाखेरि चाहिँ पिलो सन्चो हुन्छ, घाउ सन्चो हुन्छ, अनि आँखामा यसो निचार पनि तपाईँ आत्थौ आइयो दुनियाँ भन्छ क्या। तर हामीले पनि आँखा निकालिदिनु खोजेको रासोपाको, त्यो आँखा निकालेपछि एकदम पिलो सन्चो हुन्छ, अनि भोलि पर्सि आनन्द हुन्छ 84मा है। त्यस कारणले गर्दा अलिकति पिलो निचर्नु खोज्दाखेरि चाहिँ आत्थौ र आयो गरेर बुरुक बुरुक उठिदिनु पर्दैन यहाँ। ल अब ल रासोपा ल गण्डकीको 2 मिनट राख, त्यसपछि हाम्रो डम्बर लुङ्गेली बोल्छ है। के भयो त? के भएको छैन साथीहरू, यहाँ यस्तै हो। अब यहाँ छानबिन गर्नुपर्छ गुटुङ गुटुङ लाएर।
मुख्यतः चाहिँ हामीले अब देशको मुद्दा भनेको आर्थिक मुद्दा लाई जनताको जनजीविका, रोटी, तपाईँको चाहिँ स्वास्थ्य शिक्षालाई चाहिँ मुख्य मुद्दा बनाउनु पर्छ। यो चाहिँ त जहिलेसुकै ऋणै लिएर मात्र त्यो दुनियाँ थपेर मात्र चाहिँ अब देशलाई हुँदैन। देशको चाहिँ आर्थिक मेरुदण्डलाई कसरी बलियो बनाउने त्यो मुख्य कुरा हो। यो 1950को सन्धि, यो सन्धि के के के
एकछिन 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 साथी है, आङ छिरिङजी, अहिले दुईजना माथि राष्ट्रिय स्वतन्त्र पार्टीको भइसक्यो। एउटा चाहिँ अशोक खड्काजी हुनुहुन्छ, पूर्व महामन्त्री रहेछ है पोखराको। अब उहाँ दुईजना भएपछि तपाईँको अब आवश्यक छैन, तपाईँ तल बसेर सुनिरहनु। अहिले चाह्यो भने मात्र म माथि ल्याउँछु है। अब किताबमा अलिकति हामी पनि क्लिन हुनु पऱ्यो नि त यार, फेरि 5वटै कोठामा रासोपा भर्दाखेरि त के होला त त्यो मजा होइन त? आरएसपी गण्डकी के हो कुरा?
त्यही त तपाईँको चाहिँ मेन मुद्दा भनेको देशको चाहिँ आर्थिक मुद्दा, तपाईँको सामाजिक न्यायको मुद्दा, अनि तपाईँको यो कर्मचारी तन्त्र र चाहिँ स्थायी सत्ता, अदालत, अख्तियार, राष्ट्र ब्याङ्क लगायतका सम्पूर्ण ठाउँमा चाहिँ तपाईँको मेरिटोक्रेसी लागू गर्ने, राजनीति त्यहाँ नजोड्ने, त्यो काम सबैभन्दा पहिलो मुद्दा छ नेपालको। अब त्यसको
एकछिन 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 आरएसपी गण्डकी, यो 1150 सन्धि तपाईँले क्लियर गर्नु सक्दैन रे, त्यही भएर म आउनुपर्छ भन्छ तल।
होइन, म सक्छु मजाले। ल सुन्नुहोस्,
छोटोमा अलिकति ट्याक्क ट्याक्क हाइलाइट दिने है, हाइलाइट, हाइलाइट।
हाइलाइट, एकदम हाइलाइट।
हाइलाइट, एकदम हाइलाइट।
1950को सन्धि भनेको लगभग तपाईँको चाहिँ नेपालमा राणा शासन अन्त्य गरेर प्रजातन्त्रको चाहिँ पुनर्बहाली हुने अवस्थाको सन्धि हो। जति बेला तपाईँको मातृका प्रसाद कोइराला तपाईँको प्रधानमन्त्री हुनुभएको थियो, मोहन शमशेर तपाईँको राणाहरूबाट नि तपाईँको चाहिँ मन्त्रालयमा हुनुहुन्थ्यो मान्छे। अब स्वयं त्यो बेलाको चाहिँ 2007 सालको युद्ध नेपाली कङ्ग्रेसले मात्र लडेको थिएन, दरबारबाट पनि तपाईँको चाहिँ नेपाली कङ्ग्रेसलाई हतियारबद्ध युद्ध गर्नको लागि चाहिँ हतियार फन्ड प्रोभाइड गरिएको थियो। स्वयं त्रिभुवन पनि त्यसमा सहभागी हुनुहुन्थ्यो। यो सबै मिलेर तपाईँको 1950को सन्धि गर्नुभएको हो। त्यस पछाडि महेन्द्र राजा हुनुभयो, काङ्ग्रेस पनि सत्तामा गयो, एमाले पनि सत्तामा गयो। पटक पटक उहाँहरूले चाहिँ ए यो खारेज गर्छु यो गर्छु भन्नुभयो। तर समस्या भएको कहाँ हो भन्नुहुन्छ भने 1950को सन्धिमा धारा तपाईँको चाहिँ 10 छ। त्यो धारा 10मा चाहिँ तपाईँको के विषयमा छ भने चाहिँ मैत्री सन्धि भन्ने छ। मैत्री सन्धि चाहिँ को चाहिँ तपाईँको धारा 10को चाहिँ तपाईँको चाहिँ कसरी सन्धि खारेज गर्ने भन्ने विषयको बुँदा हटाइएको छ होइन, त्यो हटाइएको छ। त्यो हटाएको हुनाले चाहिँ त्यो 1950को सन्धि खारेज हुन नसकेको हो। तर त्यो 1950को सन्धिका अन्य कुराहरू जस्तो तपाईँको हतियार तपाईँको नेपालले चाहिँ तपाईँको चाहिँ ल्याउने बेलामा इन्डियालाई सोध्नुपर्ने, अन्य कुराहरू इन्डियालाई सोध्नुपर्ने भन्ने कुराहरू नेपालले तोडिसक्यो। तर इन्डियाले पनि अन्य अपराधसँग जोडिएका कतिपय कुराहरू जस्तो चाहिँ तपाईँको विमान अपहरणका कुरा अनि इन्डियामा भएका बम काण्डहरूका कुरा यी नेपालले सूचना नेपालबाट चाहिँ लाई थाहा भएको अवस्थामा सूचना दिनुपर्छ भन्ने कुरा नेपालले पनि दिएन। यी सबै कुरा तोडिसकेका छन्। हेर्नु है, नेपालले अहिले चिनसँग पारमाणिक सन्धि पनि गरिसकेका छ। यी सबै कुरा तोडिएका छन्। मैत्री सन्धिको चाहिँ धारा 10को चाहिँ तपाईँको चाहिँ एक वर्षभित्र तपाईँको चाहिँ कुनै पनि देशले चाहिँ तपाईँको चाहिँ सदनबाट चाहिँ पास गरेर यो सन्धि खारेज हुन्छ भनेपछि एक वर्षमा स्वतः खारेज हुने बुँदा चाहिँ हटाइएको हो, लुकाइएको छ, त्यसबाट हटाइएको छ सन्धिबाट। समस्या त्यहीँनिर हो। त्यो गरेको यसको जिम्मेवार भनेको चाहिँ एमाले हो, के अरे एमालेलाई भन्दिनँ मैले, एमाले त पछि सत्तामा आयो, काङ्ग्रेस हो, पञ्च हुन्, राणा हुन् अनि राजदरबार पनि हो। क्लियर बात। अब हामी रासोपाले तत्काल यो किन गर्न सक्दैनौँ भन्दा तत्काल हाम्रो आर्थिक मुद्दा छ, हाम्रो देशको समस्या, जनतालाई रोजगारीको कुरा छ, शिक्षाको कुरा छ, स्वास्थ्यको कुरा छ। पहिला नेपाललाई बलियो बनाउनु छ, त्यहाँपछि बल्ल इन्डियासँग टेबल टक गरेर 1950को सन्धिको बारेमा चाहिँ रासोपाले डिल गर्नेछ। अहिले तत्काललाई होइन, तत्काल भनेको देशको मुख्य समस्या ठुलो कुरो हो। देशमा प्रत्यक्ष कार्यकारी ल्याउनु पर्ने हुन्छ। त्यसकारण बलियो प्रत्यक्ष कार्यकारीले र बलियो सदनले, बहुमतको दुई तिहाई बहुमतको सदनले अनि बल्ल त्यसको डिलिङ गर्नेछ। धन्यवाद।
तलबाट कमेन्ट गर्नु त साथीहरू तपाईँ। हरि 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 दाई।
हजुर नमस्कार।
ल ल, तपाईँहरूकै हिजो साथीहरू आइरहेको थियो, अनि त्यसपछि मलाई आएर लाइभमा ड्याङ ड्याङ र डुङडुङ झगडा गर्यो। 1950को सन्धि पहिला क्लियर गर्ने, यो चाहिँ एजेन्डा बोकेर आउने को छ भन्ने, अनि त्यसपछि डाङ डाङ र डुङडुङ गरिसकेपछि अनि हिँड्यो तलतिर होइन। के हो तपाईँ बुझ्नुभयो हाम्रो आरएसपी गण्डकीले भनेको कुरा?
मैले त यो धेरै राजनीति जान्दिनँ, मैले यथार्थ के हो आफूले थाहा पाएको त्यही गर्छु। त्यहाँ बिच चाहिँ र अनि तर थपेर बोल्न जान्दिनँ हजुर, त्यही भएर मैले यो बारेमा बोल्दिनँ म।
तलबाट ल तपाईँ लेख्नु सक्नुहुन्छ है त्यहाँ। यहाँ तपाईँका साथीहरू तपाईँ भन्नुहुन्छ नि यो लाइभमा जहिले पनि आउने होइन, अनि त्यसपछि रासपाले कब्जा गर्यो भन्ने तपाईँहरू आरोप लगाउने, तपाईँहरू सत्य र तथ्यमा बोल्ने मान्छेहरू माथि आउनुहोस्। कोबाट केबाट बोल्नु, माओवादीबाट को बोल्नुहुन्छ माथि आउनुहोस् ल। माओवादीबाट को बोल्नुहुन्छ, एमालेबाट को बोल्नुहुन्छ, कङ्ग्रेसबाट को बोल्नुहुन्छ है?
अजय सर, म यसमा केही कुरा राखौँ?
ल तपाईँ धेरै त अब रासपाले कुरा राखिरहेको छ, तपाईँहरूलाई प्रश्न अब ऊ आउनु सक्छ एकछिनपछि। ल राख्नुहोस् त।
एकछिन ल, मैले थोरै भनेर रासपाको साथीहरूको चाहिँ विचार डुप्लिकेसन भइरहेछ क्या। जस्तै हाम्रो आरएसपी चाहिँ गण्डकीजीले बोल्नुहुन्छ, त्यसलाई चाहिँ रासपाकै साथीले काट्ने, यो तपाईँहरू बिचमा चाहिँ अन्तर्द्वन्द्व देखियो, यो चाहिँ तपाईँहरू मिलाउनु होला है।
काट्नलाई बोल्या होइन नि म, खास काट्नलाई होइन, त्यसलाई अझै स्पष्ट पार्नलाई हो।
ल तपाईँ बोल्न सक्नुहुन्छ ल।
छोटो ग्रिटिङ गरेँ। अशोक सर नमस्ते है, अगाडि पनि तपाईँ सुन्नु भएन। अशोक सर नमस्ते।
म फोनमा रहेछु कि, म एकछिन झार्छु उहाँलाई।
हजुर सर, होइन मैले सुनेको छु।
भन आरएसपी गण्डकी, आरएसपी गण्डकी बोल न यार।
ठिक छ, कुरो विषय त्यही नै हो साथी होइन। हाम्रा चाहिँ तपाईँको चाहिँ आन्तरिक हामी एउटा कुरो के बुझ्नु होला भन्दाखेरि हामी ठक्रक्क राजनीतिक सिद्धान्त 20, 25, 30 वर्षदेखि पढेर आएको मान्छे होइन। हामीले पार्टीबाट चाहिँ 20औँ वर्ष 25औँ वर्षदेखि प्रशिक्षण पाएर आएको होइन। सबैको एउटै खालको धारणा हुनको लागि हामीले चाहिँ भोलि हाम्रो पार्टीले कतै गल्ती गर्यो भने हामी खबरदारी गर्छौँ। र सबैभन्दा बढी म म यहाँ बोल्दै गरेको कुनै रवि लामिछाने होइन, स्वर्णिम वाग्ले होइन, केन्द्रीय समितिको सदस्य होइन, म प्रदेशको चाहिँ कुनै कमिटीमा बसेको मान्छे पनि म होइन। म एउटा साधारण नेपाली जनता हो, सर्वसाधारण जस्तो अजय दाई हो, जस्तो तपाईँ हो। त्यसै कारणले मैले मेरो थौट यहाँ भन्ने हो र रासोपालाई मैले माया गरेको हो, समर्थन गरेको हो, बुझ्नुभयो नि। यसका केही नीति तथा कार्यक्रमहरू, यसका चाहिँ विधानहरू मैले जानेको मैले प्रश्न भन्न सकुला, जान्दैन जानेको कुरो चाहिँ मैले यहाँ तपाईँलाई चाहिँ यति भनेर यस्तो भनेर मैले चाहिँ त्यसरी भन्न सक्दिनँ। त्यो भनेको यहाँ मैले धेरै जसो 90% मैले मेरो आफ्नो चाहिँ व्यक्तिगत धारणा, मेरो आफ्नो विवेकले बुझेको कुरा बोल्ने हो साथी। अरू पनि रासोपाका साथीहरू सबै नयाँ हुन्, सबैले प्रशिक्षण पाएका छैनन्।
के अरे म एउटा सोध्छु राजसभा गण्डकीजी, हजुरले सबै कुराको अब सबै जानेकै हुनुहुन्छ हजुरले। अब मलाई एउटा कुरा भनिदिनुहोस्, अहिले तपाईँले 1950 को सन्धिबारे ब्रिफिङ गर्नुभयो, त्यो ब्रिफिङ गर्दै गर्दाखेरि अस्ति इन्डियाबाट फर्केपछि स्वर्णिम वाग्लेजीको वक्तव्यलाई पनि त्यहाँ जोड्नुभयो भने चाहिँ यथार्थमा हामीले बुझ्न सजिलो हुन्थ्यो। तपाईँले एकहोरो एउटालाई गाली गर्नुहुन्छ, तर अस्ति आफ्नो नेताले के बोल्यो भनेर त्यसलाई पनि जोडेर भनिदिनु न त्यो बारेमा।
धन्यवाद हरिदाजी। पहिलो कुरो के बुझ्नु होला भन्दा स्वर्णिम वाग्लेले 1950 को सन्धिको कुरो गरेकै छैन, एक नम्बर है। दुई नम्बर के बुझ्नुहोस् भन्दाखेरि
यार, कुरो यसरी तपाईँले नगर्नु न, नमोड्नु न यार। उहाँले इन्डियाको बारेमा त बोल्नुभएको छ नि, इन्डिया को हो भन्ने कुरा त भन्नुभएको छ नि त।
म तपाईँले सुन्नु भन्दैछु त, अनि तपाईँ बिचमा नकाट्नु।
इन्डिया छिमेकी हो कि तपाईँको बडे भाइ हो, त्यो कुरा त प्रश्न पार्नु नि त।
एकछिन त सुन्नु पहिला कुरा। बडे भाइ त तपाईँको हिजोका एमाले काङ्ग्रेस राप्रपाको लागि चाहिँ बडे भाइ हो इन्डिया, रासोपाको लागि कुनै पनि भाइ होइन, छिमेकी मात्र हो हाम्रो लागि, हाम्रो लागि छिमेकी मात्र हो, एक नम्बर। दुई नम्बर के बुझ्नुहोस् भन्दा स्वर्णिम वाग्लेले बोलेको कुरा चाहिँ इन्डियाले नेपाल सम्बन्धी चासो राख्न पाउनुपर्छ, ऊ के अरे चासो राख्छ त उसको चाहिँ ऊ स्वाभाविक रूपमा चाहिँ ऊ हाम्रो छिमेकी देश हो र हामीलाई तिनतिरबाट घेरेको छ है। त्यस कारणले उसले एकछिन एकछिन पहिला कुरा सुन हरिदाजी,
हो, इन्डियाले चासो राख्न पाउनुपर्छ भन्दा बित्तिकै अहिलेको तपाईँको कुरा सबै काटिसक्यो। अब नयाँ कुरा भन्नुहोस्।
अब सुन्नु, अब तपाईँको चाहिँ इन्डियाले चासो राख्छ, पहिलो कुरो स्वर्णिम वाग्लेले बोलेको त्यही नै हो, त्यो स्वाभाविक हो। किनभनेदेखि तपाईँको चाहिँ इन्डियाले चासो चाहिँ आजसम्म राख्दै आएको छ। त्यो नराख्नको लागि, इन्डियाले चासो नराख्न, इन्डियाले दबाब नदिनको लागि पहिला के हुनुपर्छ, प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति हुनुपर्छ नेपालमा। त्यस पछाडि नेपालको चाहिँ अर्थतन्त्र सबल हुनुपर्छ, आत्मनिर्भर अर्थतन्त्र हुनुपर्छ होइन। कुनै बेला महेन्द्र चाहिँ शाह राजा भएको बेलामा चाहिँ त्यत्रो तपाईँको इन्डियाले चाहिँ पुरै दबदबा भएको मन्त्री परिषदमा पनि उपस्थित हुने, नेपालमा सेना आएर बसेको चाहिँ उनले हटाएर धेरै कुरा उनले चाहिँ आफ्नो त्यो कन्ट्रोलमा ल्याए, करेन्सीधरि आफ्नो बनाए है। भनेपछि त्यसरी एउटा प्रतिबद्ध नेतृत्व भएर आयो भने, प्रत्यक्ष शासन चाहिँ के अरे कार्यकारी भयो भने, स्पष्ट तपाईँको नीति भएको पार्टी भयो भने, इमान्दार नेता भयो भनेदेखि, देश आर्थिक रूपमा सबल भयो भनेदेखि, रोजगारी सिर्जना भयो, स्वास्थ्य यहीँ राम्रो पाइयो, शिक्षा राम्रो भयो भने बल्ल तपाईँको यो हुन्छ।
हेलो हेलो, एकछिन एकछिन, ए सन्देश सिंह छेत्रीजी, त यहाँ अलिकति कट कट गरेर राख्नु पऱ्यो कि लेन्दी लेन्दी धेरै लामो लामो हुनु हुँदैन, ठिकै ठिक। सन्देश सिंह छेत्रीजी, तपाईँ के विषयमा बोल्न आउनुभयो ल भन्नुहोस्।
म यहाँ हाम्रो राष्ट्रसभाको सर निकै बोलेको देखेर र आएको म। प्रत्यक्ष प्रधानमन्त्री भन्नुहुन्छ, प्रत्यक्ष कार्यकारी के छ?
अनि हामी यसो गरौँ न सर, हामी सन्देश सिंह चाहिँ कुन किताबबाट आएको भन्दाखेरि अझ हामीलाई तल बुद्धिलाई पनि सजिलो होला नि होइन?
म त कितासित होइन सर, म त सोझै अहिलेसम्म कसैलाई भोट पनि हालेन, सोझै म त राष्ट्रवाद नै हो सर, सिधा कुरा।
राष्ट्रवाद हो।
हजुर, म त राष्ट्रवाद हो।
अनि होइन, मतलब अब जस्तो हामीले अब 84को लागि तयारीको लागि लाइभ भइरहेको छ भने हामीले 84मा चाहिँ के कसरी के गर्दाखेरि ठिक होला त? कि एमाले काङ्ग्रेसलाई नै?
यो नाटक हो सर, यो नाटक हो सर, 84 भनेको नाटक हो सर, सिधा कुरा।
हजुर।
जितेकोलाई पनि 84को एजेन्डा मिसन राख्ने, नजितेकोलाई पनि 84को के अरे मिसन राख्ने, यो नाटक हो सर। जनताको भोल्याउने नाटक मात्रै हो। कति सक्छन् लुट्न सक्छन् लुटेर खाउन्, भोलि दिन यिनीहरूको जम्मै कता छेडाउनु पर्ने छेडाउँछन् जनताले।
अनि यिनीहरूलाई लुटाउनै दिने हो त हामी अब होइन? लुटाउनै दिने हामी, अरू कुनै शक्ति नआउने।
क्या सर, शक्ति जबसम्म आउनु, जबसम्म विदेशीका नागरिक जबसम्म नेपाल झर्दैनन् तबसम्म कुनै शक्तिले पनि केही गर्न सक्दैन सर।
ठिक छ त, भनेपछि तपाईँ निराश हुनुहुन्छ, तपाईँ केहीमा यसमा चाहिँ विचार राख्नुहुन्न होइन?
म निराश छैन सर, म निराश छैन सर, म निराश छैन।
होइन, निराश छ तपाईँसँग।
म यो बस समय मात्रै पर्खिरहेको सर, म निराश छैन सर।
समय चाहिँ कस्तो खालको पर्खिने? चुनाव प्रक्रियाबाट जाने समय पर्खिनु राख्नु भएको छ कि अरू कुनै के भन्नुहोस् त?
सर चुनाव प्रक्रिया अहिलेको निचोड नै होइन सर।
होइन भनिसकेपछि हामीले के तलबाट चाहिँ राजा लगेर माथि राखिदिनु पर्ला कि के हो?
कस्तो तल राजा लगाएर राखिदिला माथि भन्नु।
राजा भनेको हामीले राजालाई चाहिँ ल्याउँदाखेरि देश अब हुन्छ कि यो अरू पार्टीले चुनाव प्रक्रियामा नजाँदाखेरि भनेको नि?
राजा त आउनु परिहाल्यो नि सर, राजा त चाहिन्छ नि।
हो, तपाईँले यसरी किता क्लियर गर्नुहोस् कि अब मैले नै तपाईँलाई चाहिँ खोज्दै खोजेर किता सोध्नुपर्छ, त्यस कारणले गर्दाखेरि मलाई अलिकति लाइभ
किता क्लियर भयो।
होइन सर, होइन सर, म हेर्नु सर, म राजाको पछि राजाले हेर्नु सर, यहाँ सुन्नु सर, एउटा सिधा कुरो, राजालाई पनि अन्याय गरेको हो।
चलाउनु गाह्रो हुन्छ क्या। यहाँ आएपछि सबै स्वतन्त्र भनिदिन्छ, हेर्नुहोस् होइन, अनि सबै स्वतन्त्र भनिदिन्छ। हिजो माथि आएर ठुल्ठुलो कुरा गर्यो, ठुल्ठुलो कुरा गर्यो, त्यसपछि गुटुटु आयो, के गरिदिनु पर्यो भन्दा त राजाको विकल्प अरू केही छैन भाइ भनेर भन्नुभयो क्या। भनेपछि यही कुरा पहिला नै ट्याक्क भनिदिएपछि त अनि हामीलाई पनि कि त अब मैले राजसंस्थाको कुरा र राष्ट्र ठिक छ, तपाईँको जतिको मैले ठिक छ, तपाईँ जतिको मान्छे मैले यहाँ तल हरि अधिकारीलाई लिएर राख्छु, उहाँलाई सोधिदिनुहोस् त, उहाँलाई सोधिदिनुहोस् एकचोटि।
सुन्नु सर, राष्ट्रवाद भन्ने के हो त? राष्ट्रवाद भने क्या? हिजोको जुन हिजोको कालखण्ड हेर्दै जाने भने त राजा सहितको राष्ट्रवाद हुन्छ नि सर।
हरिजी, मैले त्यही राज संस्थावादीको कुरा राख्नुको लागि तपाईँलाई मैले बोलाएको होइन त, होइन त? अनि भनिसकेपछि त उहाँ रहेछ नि त, त्यही भएर मैले तल किता कुनमा बोल्ने भन्ने हिसाबले हो कि हामीले सबैलाई बराबरी राखेर बसिरहेको छ। ल अब सन्देशजी तपाईँको प्रश्न कसलाई हो?
अब तपाईँले कित्ता भन्नुभयो, राजाको कित्ता, अब राजाको कित्ता सित्ता चाहिँ म नाप्न जान्दिनँ सर।
ल राख्नुहोस्, तपाईँ आइहाल्नुभयो।
कित्ता भनेको पार्टीका मात्रै छन् नेपालमा, त्यसैले मैले त्यही राष्ट्रवाद भनेको हुँ सर। यो कित्ता सित्ता म नाप्न जान्दिनँ।
ठिक छ।
यो हाम्रो सरहरू बहुमत बहुमत भन्छ, बहुमत चाहिँ कुन चाहिँ पार्टीले ल्याउन सक्छ अहिलेसम्म भने क्या, कसैले ल्याउनै सक्दैन
तपाईँले ट्राई नै नगरिकन कसरी हुन्छ त?
सर। बहुमत आउँदै आउँदैन, कुनै पनि हालतमा बहुमत आउँदैन सर।
अनि तपाईँलाई थाहा छ त एमाले र काङ्ग्रेसले मजाले सकेर पेलेर खाइरहेको देश थियो होइन। अनि तपाईँको चाहिँ 2064 पछि तपाईँको चाहिँ माओवादी आयो, माओवादीले 220 सिट ल्यायो, 220 सिट ल्याइसकेपछि अब तहल्का मचाउने भयो। हामी जस्तो जिन्दगीमा तपाईँको माओवादीको त्यो हँसिया र हतौडामा कहिले हातै अगाडि नबढ्ने मेरो चाहिँ भोट हाल्नु होइन, एकचोटि दिनुपर्छ यार, केही न केही त गर्छ यार माओवादीले। यत्रो 10,000 के अरे 17,000 मान्छेको बलिदान गरेर आएको माओवादीले देशलाई कायापलट गर्छ। हान साथीहरू माओवादीबाट ड्यामका ड्याम ठोक्यो, त्यसपछि त के गर्नु, उसै भयो।
अनि त्यसको अहिले हालत के छ सर? अहिले त्यसको हालत के छ सर?
हो त्यही भएर ठिक छ, एकछिन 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 एकछिन, यो निराशावाला कुरा नगर्छ।
हेर्नुहोस् न, गठबन्धन नगरिकन, गठबन्धन नगरी भन्नु सर।
हामी चाहिँ कसरी कुरा गरिरहेको छौँ, हामी चाहिँ निराशवादी कहिले पनि हुँदैनौँ के। ए हर हर महादेव भन्ने को भाइ, फेक आइडीबाट नआऊ है माथि है, तिमी माथि आउनु छ भने यहाँ म रिक्वेस्ट गर्छु, ल माथि आऊ, ल माथि आऊ है।
हजुर
हामीसँग चाहिँ यहाँ फेरि यो चाहिने नचाहिने कमेन्ट लेख्ने होइन, तल बसेर उ गर्ने कुरा होइन, ब्लक त खान्छौ तिमीले होइन, तैपनि यो उ गर्ने कुरा चाहिँ नगर है। नापिस तैँले के के भनेर भनेको छ, फोटो चाहिएको छैन, पहिला आइडी, पहिला फेक आइडीबाट चाहिँ नआऊ है। ल हर हर महादेव के भन्नु खोजिरहेको छ, तल बसेर कमेन्ट गरिरहेको छ नि त, बोलौ त ब्रदर।
हजुर, मलाई भन्नुभयो सर? हजुर सर।
होइन को बोल्नुभयो? हर हर महादेव भने तपाईँ होइन?
ए म होइन सर, तल हर महादेव भने अर्को आउनुभयो ल।
ल माथि आएर पनि बोलेन भनेपछि मैले तल झारिदिएँ, अर्कोचोटि ब्लक हानौँला है।
अँ त्यो सर भन्दै हुन्थ्यो, के भन्नुहुन्छ भन्नु।
ल ठिक छ, यसलाई ब्लक हानिदियो पहिला, पख्नुहोस्, यसलाई ब्लक हानिदियो। यो कसैको बाउको आइडी होइन, मेरो आइडी हो। यहाँ आएर तिमीलाई चाहिने नचाहिने कुरा गर्नु मतलब छैन, आफै लाइभ खोला बस, आफै लाइभ खोल्ने आइडी छँदैछ, बसी भइहाल्यो नि, के मेरो ठुलो कुरा होइन, के होइन। होइन मैले भन्नु खोजेको चाहिँ अनि निराशा छैन। जस्तो तपाईँको 2079मा रासोपा भन्ने पनि जन्मियो, त्योभन्दा अगाडि बालेन हर्क गोपी जन्मियो। ए देशमा लिड गर्ने साथीहरू चाहिँ लडाइँ नै झगडै नगरिकन पनि विचारलाई फैल्याउँदा, मिसन र एजेन्डालाई देखाउँदाखेरि त अत्याधिक मतले चाहिँ जित्यो बालेनले पनि हर्कले पनि होइन। भनेपछि देश बनाउने मान्छेको अभाव रहेछ, त्यस कारणले गर्दा जनता चाहिँ परिवर्तन हुन चाहेको रहेछ, लडाइँ झगडामा भन्दा पनि भिजनमा जानु खोज्दो रहेछ भन्ने हामीले स्वीकार गऱ्यौँ। त्यो 25 सिट राष्ट्रिय स्वतन्त्र पार्टीको आयो, 21 सिट आयो। त्यो 21 सिटले अहिले पुरा दुई दलका साथीहरू त्यो 21 सिटलाई कसरी सिद्ध्याउने भन्ने खेलमा लाग्यो मैले देखेको चाहिँ। त्यस कारणले गर्दा अब हामीले त्यो 21 सिटलाई चाहिँ लखेट्ने र माथि काट्ने होइन क्या, त्यो राम्रो चिजलाई चाहिँ कसरी त्यसलाई चाहिँ अझ सुनमा सुगन्ध गरेर 84मा कति सिट बनाउने भन्ने कुरा हो। के नहुनु मामा भन्दा के मामा चाहिँ हुन्छ भनेर भनेको थियो नि त हामीले। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामी त्यो पक्षमा र अरू साथीहरूलाई पनि लगभग जोडौँ भन्ने पक्षमा हामी होइन। अब ल ठिकै छ, अब राज संस्थावादीको कुरामा म विरोध गर्दिनँ, उहाँहरूले भनेको कुरा पनि एकदम ठिक छ। तपाईँले भनेको राजा मेरो बाबुआमाले पनि मान्ने हो के, अब हामीले पनि मान्ने हो। तर राजा आउनलाई कुनै विधान पनि राखेको छैन, केही पनि छैन, सबै 63मा यिनीहरूले स्वाट्टै फालिदिएको छ। अब फेरि राजा आउनुको लागि लडाइँ गर्नुपर्ने होला, झगडा गर्नुपर्ने होला होइन, अब फेरि मान्छे मर्नुपर्ने होला। अब यसरी राजा ल्याएर कहिले कहिले क्या यो कहिले कहिले होइन। त्यस कारणले गर्दा अहिले हुने 84लाई चाहिँ पहिला सदुपयोग गरौँ, अनि भएन 84मा पनि केही सिप भएन भने त्यसपछि चाहिँ हामीले अनि ल्याउँला तपाईँको चाहिँ राजा ल्याउनु पर्ने हो कि के गर्नुपर्ने हो।
म के राखौँ?
अहिले यो 2 वर्षको कार्यकाल हुने कुरालाई चाहिँ अगाडि बढाउन भन्ने हिसाब मात्रै हो। अब बाँकी सन्देशजीले राख्नुहोस् ल।
म के राखौँ?
तपाईँले अघि सरले अघि राख्नुभयो नि होइन?
राख्नु सर, राख्नु।
हजुर राखिसकेँ।
त्यही भएर अब के के राख्नुहुन्छ?
यस्तो हो क्या सर, अझ सर तपाईँले भन्नु पहिला यसलाई हेरौँ, त्यसलाई यसलाई नहेरौँ क्या सर। म त सिधा कुरा भने, म सिधा कुरा भन्नु, यसलाई त्यसलाई हेर्ने सबै सबै चेक भइसक्यो सर।
अनि के गर्नु त? अनि के गर्नु त भन्नु न? अनि के गर्नु ल?
सिधा राजाकै मुद्दामा जाउँ, सिधा कुरा।
अनि कसरी ल्याउनु त राजालाई?
प्रत्यक्ष प्रधानमन्त्रीमा जाउँ, राजा र प्रधानमन्त्री
राजा चेक भएन सर, सन्देश सर, राजा चेक भएको छैन।
अनि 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 राजा त
कुरा।
राजालाई चेक गरेको होइन 240 वर्ष।
चेक गरिसक्यो त पुरै 240 वर्ष चेक गरिसक्यो त।
240 वर्षमा गरेको देख्नु भएन र सर?
अँ।
के गरेन राजाले, के चाहिँ गरेन राष्ट्रपतिले, के चाहिँ गरेन?
बताउनु बताउनु बताउनु,
तपाईँको देश जोगाइदियो सबभन्दा ठुलो कुरो त।
सर यस्तो छ, यस्तो छ।
कुन चाहिँ देश जोगायो?
खोइ त कुन चाहिँ देशमा तपाईँ हुनुहुन्छ?
कुन चाहिँ देश जोगायो राजाले सर?
अनि राजाले जोगाइदिएको देश हो र त्यो?
कुन चाहिँ देशमा हुनुहुन्छ तपाईँ सर? एउटा
नेपाली
सन्देशजी,
कुरा कुन चाहिँ देशमा हुनुहुन्छ तपाईँ
नागरिकले जोगाएको देश हो गुरु। नेपाली नागरिक तपाईँ
गण्डकीजी,
भने के?
मैले हो, तपाईँले मैले जोगाएको हो।
होइन सर, होइन सर, यो तपाईँ र मैले जोगाएको चिजै होइन यो।
आरएसपी गण्डकीजी, आरएसपी गण्डकीजी, म यसमा थोरै थोरै कुरा राखेँ है मैले। अजय सर, मैले राखेको थिएँ। मैले सन्देशजीलाई चाहिँ मैले के भन्न चाहेँ भन्दा यो यस्तो हो कि सर, अब राजा भनेको एउटा नेतृत्व गर्ने हो। राजा पनि हामीले पहिल्यैदेखि हेरेका हो होइन। अनि चाहिँ अनि राजाले देश जोगाएको भनेर भन्दै गर्ने बेलामा पनि देश जोगाउने बेलामा सिमानामा तपाईँ
सुन्नु ल एकछिन ल, उहाँ चाहिँ हाम्रो सन्देशजीलाई महाकालीमा सेना कसले राखेको थाहा छ भाइ? इतिहास हेरेको छौ? महाकालीमा है
एउटा कुरा होइन,
हटाएको चाहिँ कसले दाइ? डम्बर दाइ, हटाएको चाहिँ कसले सर?
अर्को अर्को कुरा
कालापानीमा, सुन्नुहोस्, कालापानीमा भारतीय सेना अहिले पनि छ। कालापानीमा भारतीय सेना राखेको कसले हो त्यो इतिहास हेर भाइ। अनि महाकाली बेच्दाखेरि चाहिँ
हो।
अनि हटाएको चाहिँ कसले सर?
सर अशोक सरलाई बोल्नु,
हटाएको चाहिँ कसले नि फेरि?
सुन्नुहोस्, महाकाली बेच्दाखेरि तपाईँले भन्नुभयो होला काङ्ग्रेस एमाले भन्नुभयो होला नि।
अनि यसमा चाहिँ
काङ्ग्रेस एमाले सत्तामा थिएन, सरकारमा थियो। सरकारको निर्णय लिएर गएर चाहिँ महाकाली बेचौँ भन्दाखेरि राजा वीरेन्द्रले तोक लागेर चाहिँ महाकाली बेच्या हो। महाकाली बेच्नुको मुख्य कारण भनेको राजा वीरेन्द्र हो। यो कुरा बुझ्नुभयो नि?
बौद्धल आइसकेपछि नि सर, बौद्धल आइसकेपछि होला नि त्यो त। भनेको बौद्धल भन्दा त पुरै हकदार राजा मात्रै।
सर बहुदल आए पनि
ए मेरो पर्समा
बौद्धल आइसकेपछि
एक्जिक्युटिभ पावर कोसँग
के छ?
पूर्ण हकदार
थियो त्यो बुझ्नु पर्यो नि त सन्देशजी।
सन्देश
थियो, संसदवादीहरू त तिनीहरू थियो नि सर।
सुन्नुहोस्, सुन्नु न, तपाईँले एउटा कुरा के बुझ्नुहोस्
राजामा के त, राजाले तोक लगाइदिनु पनि मात्रै थियो नि काम।
पूर्ण शक्ति हातमा लिँदा किन फर्काएन त?
भने, सुन्नु न
ज्ञानेन्द्र शाहले शक्ति हातमा लिँदा किन फर्काएन?
सुन्नुहोस् है, सुन्नुहोस्, तपाईँले चाहिँ संसदवादी दल भन्नु भने संसदवादी दलहरू सत्तामा थिएनन्, तपाईँले यो कुरा बुझ्नु होला। सत्ता र सरकार फरक विषय हो।
किन सत्तामा थिएन सर?
सुन्नुहोस् है,
सत्तामा थिएन काङ्ग्रेस, सत्तामा थिएन एमाले, सत्तामा थिएन जनमोर्चा, सत्तामा थिएन,
सुन्नुहोस्, कसरी काङ्ग्रेस एमाले सत्तामा थियो? सत्तामा राजा थियो, सरकारमा काङ्ग्रेस एमाले, सुन्नुहोस्,
सत्तामा राजा थिएन सर।
त्यसलाई
सत्तामा थिएन, सरकारमा काङ्ग्रेस एमालेको नेतृत्वमा सरकार थियो। सत्ताको नेतृत्व कसको हातमा थियो? राजाको हातमा सत्ता थियो। अहिलेको हिसाबमा हेर्ने भने सत्ता काङ्ग्रेसको हातमा छ, सरकारको नेतृत्व नेकपा एमालेको हातमा छ। यो दुईवटा कुरा तपाईँले बुझ्नु भएन।
सन्देशजीले एउटा बेसिक कुरा के बुझ्नु पर्यो भन्दाखेरि त्यति बेला राजा राजासँग चाहिँ एकछिन डम्बरजी, सन्देशजीले के बुझ्नु पर्यो भन्दाखेरि त्यति बेला राजा चाहिँ एब्सोल्युट पावरमा थिए होइन।
सरकारले सुन्नु न अशोकजी, सुन्नु न
राजनीतिक दलहरू लाई समेटेर मन्त्री सन्त्री बनाए पनि राजा चाहिँ एक्जिक्युटिभ, सुन्नुहोस् ए बाबा सुन्नु न, म तपाईँलाई बुझाउँछु।
सर एब्सोल्युट होइन, पूर्ण पावरमा थिएन के सर? पूर्ण पावर, पूर्ण पावर भनेको महेन्द्र पाला मात्र पूर्ण पावर भएको हो।
फुल पावरमा लास्टमा राजाले तोक्नलाई कुनै पनि निर्णय हुन्छ सर, सुन्नु न, राजाले चाहिँ तोक्नलाई कुनै पनि निर्णय हुँदैन थियो त्यति बेला।
फुल पावर भनेको महेन्द्र पाला मात्रै हो सर।
एउटा कुरा बुझ्नु पर्यो। अर्को कुरा हजुरले के बुझ्नु पर्यो भनेर भन्दै गर्दाखेरि राजा चाहिँ त्यति बेला विधान संविधानभन्दा सबैभन्दा माथि थिए, बुझ्नुभयो नि। राजालाई रोक्न सक्ने छेक्न सक्ने कुनै पनि ऊ थिएन। अहिले बहुदल आएपछि कम्तीमा पनि गणतन्त्रमा त चेक एन्ड ब्यालेन्स छ नि भने कि तपाईँले केपी ओलीलाई केपी ओली
के चेक एन्ड ब्यालेन्स छ सर? के चेक एन्ड ब्यालेन्स, के चेक एन्ड ब्यालेन्स नै छैन नि। के
ल,
तपाईँलाई सुन्नु न, केपी ओली तपाईँलाई मन नपर्न सक्छ, मलाई नि मन नपर्न सक्छ।
चेक एन्ड ब्यालेन्स
हामीले कम्तीमा पनि अगाडि बसेर प्रश्न सोध्न सक्छौँ, उनीहरूलाई कालो झन्डा देखाउन सक्छौँ, उनीहरूको विरोध गर्न सक्छौँ होइन। गलत भयो भने फेरि चुनावमा हराउन सक्छौँ।
कुटाइ खाएको, अस्ति कुटाइ खाएका बिर्सिनु हो कि क्या एकजनाले?
हामीसँग त त्यो पावर त अझै छ नि त होइन, त्यो पावर हामीसँग छ।
यसमा त कति छ? धेरै छैन र, तिनवटा छ।
अशोकजी एकछिन ल, सन्देशजीलाई।
उहाँलाई त्यो उत्तर दिएर भएन कि यसरी बुझ्नुहोस्, राजालाई राजा श्री पाँचको सरकार भनिएको थियो त्यो बेलामा।
पखाइ म दुईवटा हालिदिन्छु।
एउटा रेडियो नेपालको र टेलिभिजनको समाचारमा पनि 90% राजाको बारेमा समाचार भनिन्थ्यो, अरू देशको बारेमा होइन। के सत्ता राजाको हातमा नभएर हो? श्री पाँचको सरकार थियो त्यो बेलासम्म। त्यसै कारणले सन्देश सर ठिक छ, हिजो जे भए त्यो गल्ती भएकोलाई नदोहोऱ्याउँ, हिजोको इतिहास दोहोऱ्याएर हामीलाई अहिले फाइदा छैन।
90% चाहिँ सर, एउटा कुरो तपाईँले गलत बोल्नु, 90% चाहिँ थिएन सर। हामीले पनि सुन्ने हो कि त्यो बेला समाचार हामीले पनि सुन्ने गरेका थियौँ।
सुन्नु सर,
अलिकति त्यही मुख छाडा चाहिँ गर्न पाइन्न थियो भन्ने कुरो मात्रै हो,
मुख छाडा होइन, समाचारै राजाको बारेमा भनिन्थ्यो,
मुख छाडा मात्रै गर्न पाइन्न थियो भन्ने कुरो
सन्देश
श्री पाँचको सरकार थियो।
मात्रै हो।
अब त पुरानो कुरा गरेर फाइदा छैन सर। अहिले रासोपा, तपाईँ हामी युवा कोही पनि पुरानो कुरा नेताले यो गरे राजाले यो गरे भनेर हामीलाई छुट छैन। अब त देश कसरी बनाउने, देशको अर्थतन्त्र कसरी मजबुत बनाउने, कसरी हामी पहिला आर्थिक रूपमा सबल हुने, प्रत्यक्ष कार्यकारी बनाउने, यहाँ अहिले भएका कुव्यवस्थालाई फेर्ने, भ्रष्टाचारीलाई कारवाही गर्ने, भोलि देशको लागि राम्रो दूरदर्शी निर्णय गर्ने, योजना बनाउने, त्यो पो हो कुरो। त्यो कुरो गरौँ न हो, त्यसरी जाउँ। अब त यो पुरानो दोष दिएर पनि हुनेवाला छैन।
त्यो कुरो गरेर कामै छैन सर, त्यो कुरो गरेर कामै छैन, त्यो कुरो गरेर कामै छैन यो व्यवस्थामा त सर।
यस्तो हो सन्देशजी, म तपाईँलाई एउटा कुरा के भन्छु भन्दाखेरि तपाईँले राजाकालीन समय तपाईँले बिहोर्नु भयो कि भएन सन्देशजी, पहिलो प्रश्न त्यहाँ छ, हेर्नुहोस् है।
यो व्यवस्थामा त्यो कुरो गरेर कामै छैन, म त्यही त्यो कुरो सर। के सर?
तपाईँ कति साल हो मलाई थाहा भएन, तपाईँले राजाकालीन व्यवस्था तपाईँले बिहोर्नु भयो कि भएन मलाई थाहा भएन, होइन, एउटा कुरा। दोस्रो कुरा भनेको चाहिँ यो देशको चिन्ता जति तपाईँलाई छ नि, एज अ स्वतन्त्रै भएर चाहिँ होइन, राष्ट्रवादी भएर बस्दै गर्ने बेलामा यो देशको चिन्ता जति तपाईँलाई छ, यो देशको कुनै राजनीतिक पार्टीमा लाग्दै गर्ने बेलामा तिनीहरूलाई चिन्तै हुँदैन भन्ने भ्रमबाट मुक्त हुनुहोस्। रविलाई पनि, हामीहरूलाई पनि, सुमनालाई पनि, अरूलाई पनि चाहिँ देशको चिन्ता भएर नै हामीहरू पोलिटिकल पार्टीमा यहाँबाट चेन्ज गर्न सकिन्छ कि भनेर लागेको। तर तपाईँले यो नबुझिदिनुहोस् कि पार्टीमा लाग्यो भन्दैमा यिनीहरू खत्तम चाहिँ म चाहिँ स्वतन्त्र बस्दैमा राजाको पक्षधरता लिँदैमा चाहिँ म चाहिँ राष्ट्रवादी हुँ, अशोक खड्का चाहिँ राष्ट्रवादी होइन भनेर तपाईँले बुझ्नु त्यो गलत हुन्छ।
ल गर्दै यसो गर्नुहोस् न त, यसो गर्नुहोस् न, तपाईँ कतिसम्म सक्नुहुन्छ गर्नुहोस् होइन। यहाँ सुन्नुहोस् है,
हेर्नुहोस् है, हामी पनि राष्ट्रको चिन्ताले होइन,
मैले त्यो भनेकै छैन नि सर, मैले त्यो भनेकै छैन नि, तपाईँ राष्ट्रवादी नै होइन मैले भनेकै छैन नि सर।
मैले राजाकालीन व्यवस्था मैले बेहोरेको छु सर है, मैले देखेको छु, हाम्रो एउटा उमेर तहकोले देखेका छौँ। त्यति बेला दलितहरूको स्थिति के थियो, त्यति बेला जनजातिको स्थिति के थियो, त्यति बेला आम जनताको परिस्थिति के थियो होइन। नुन लिन मेरो बुवा नै चाहिँ बटौली खसौली जानुहुन्थ्यो होइन, यता पोखराबाट, त्यो खालको परिस्थिति थियो।
ए सर, त्यो बेलामा तपाईँको देशमा त त्यो अवस्थामा थिएन क्या, त्यस्ता थुप्रै देशहरू छन् नुनको लागि तराई तराई भएका, खानाको लागि तराई तराई भएका थुप्रै देश थिए क्या।
थिएनन् सर, युरोप अमेरिका लगायत धेरै सम्पन्न थिए।
सर दरबारमा त आइपुग्थ्यो नि, दरबारका राजा रजौटा त जान्थेन नि त बटौली।
अलिकति यसो अलिकति इतिहासहरू यसो अरू देशको पनि इतिहास हेर्ने गर्नु न। यसो भन्ने तपाईँले राजालाई यस्तो भनेर यसो अरू देशको
सर राजा र काठमाडौँका राणाका छोराहरू, प्रधानका छोराहरू यिनीहरू त जान पर्थेन नि त नि बटौली खसौली, उनीहरूको लागि त काठमाडौँ आउँथ्यो।
अशोकजी, मैले पनि थोरै प्रश्न गर्नु।
अहिले पनि शेरबहादुर छ त कहाँ आइपुग्छ त मेरो घर नुन लिनलाई सर?
अशोकजी सुन्नुहोस् है, सन्देशजी सुन्नुहोस् है, तपाईँले चाहिँ सुन्नुहोस् है सन्देशजी, तपाईँले राजतन्त्रको विषयमा तपाईँ अघि अशोकजीले सोध्नुभयो कति वर्ष पुग्नुभयो।
आइपुग्छ र?
मेरो विद्यालयमा पढाउने टिचर बिरामी भएर चाहिँ त्यो बेलामा सुन्नुहोस् है, त्यो बेलामा बिरामी भएर राजाको जन्मोत्सव मनाउनु सक्नु भएन। तर उहाँ बिरामी हुँदा राजाको जन्मोत्सव मनाएन भनेर त्यति बेला निलम्बन गरेको। सुन्नुहोस् है, कसले भने नि त्यति बेलाको राज परिवारले त्यो टिचरलाई निलम्बन गरेको छ।
यो कुन बेलाको कुरो, यो कुन बेलाको कुरो हो सर?
त्यतिसम्म
यो कुन बेलाको कुरो त्यो मलाई भनिदिनुहोस् न पहिला।
सुन्नु न, हिजो चाहिँ वीरेन्द्रको पालामा सुन्नुहोस्,
होइन, यो कुरा मलाई तपाईँले भन्नु राजाको जन्मोत्सव मनाउन गएन भनेर ऊ कारवाही पर्यो, यो कुन बेलाको कुरो त्यो चाहिँ भनिदिनुहोस् न। र कहाँको कुरो घटना भन्नु?
सुन्नु न, हाम्रो पालामा म जति बेला चाहिँ तपाईँको सुन्नुहोस्,
म खोजौँला नि सर, म खोजौँला नि, नहुने कुरो नगर्नुहोस् न।
खोज्नुहोस् न। अनि अर्को कुरा सुन्नुहोस्, अर्को कुरा तपाईँले के राजा सुन्नुहोस्, सुन्नुहोस्, राजा सुन्नुहोस्, राजा सधैँ एजुकेटेड पावरमा छ।
एक प्रमाण दिएर, एक प्रमाण दिनुहोस् पहिला, त्यसपछि मानुले कुरो म।
सुन्नुहोस्, तपाईँले भन्नुभयो चाहिँ दलहरू चाहिँ प्रजातन्त्रमा चाहिँ उमा गए र उनीहरू सत्तामा भने नि, दलहरू त्यति बेला 2046देखि 2063सम्म सरकारमा मात्रै छ, काङ्ग्रेस एमाले पनि सत्तामा छैन। यो कुरा बुझ्नु होला, यो कुरा तपाईँले कति बुझ्नु भएको छ? सरकारमा छ होइन। सरकारमा भइसके पछाडि सरकारले गरेको नीति तथा कार्यक्रम कहाँ लिएर जानुपर्छ त? सरकारको चाहिँ श्री 5को चाहिँ सरकारमा के गर्नु पर्थ्यो? तोक लाउनु पर्थ्यो। त्यो तोक लाउँदै गर्दाखेरि त्यहाँ आएको जुन जुन एजेन्डा, जुन जुन विषयमा चाहिँ राजनीति तपाईँको चाहिँ संसदबाट पास भएर आएको छ, त्यो कुरालाई अन्तिम निर्णय गर्ने भनेको राजाले थियो। त्यो राजाले महाकाली बेचेर आएको निर्णयलाई चाहिँ सबैभन्दा पहिले तुरुन्त लिएर आइज भनेर पास गराएको भनेको त्यति बेलाको वीरेन्द्र सरकारले हो। बुझ्नुभयो नि?
तपाईँले एउटा कुरो त्यो इन्टरभ्यू एउटा हेर्नुभएको भयो भने शेरबहादुर देउवाको राजाले महाकाली सन्धि पास नगर भन्दा भन्दै हामीले जबरजस्ती गरेर पास गरायौँ भनेर त्यो इन्टरभ्यू हेर्नुभयो?
होइन होइन, त्यो कुरा तपाईँ चाहिँ सुन्नुहोस्, जबरजस्ती तपाईँको
हेर्नुभयो? त्यो त हेर्नु भएन होला त। हो, यो कुरा भन्छु, राजाको के लाग्न नलाग्ने सिचुएसन थियो के?
हजुर सर नमस्ते, म पनि एकचोटि बोलिदिन्छु।
संवैधानिक व्यवस्था थियो, संवैधानिक राजतन्त्र थियो। अघि हाम्रो चाहिँ हरिजीले के अरे चाहिँ हाम्रो चाहिँ को एकजना अशोकजीले भनिसक्नुभयो, संविधानभन्दा राजा माथि थिए। तपाईँको राजाले गरेको कुनै पनि आपराधिक
नमस्ते दाजु, सबैजनालाई नमस्ते नमस्ते।
सबभन्दा बढी संविधान मान्ने पनि त राजै थिएन नि सर, सबभन्दा बढी संविधान मान्ने पनि त राजै थिएन नि त्यतिखेर।
क्रियाकलापमा कसैले औँला उठाउन पाउँदैन। सुन्नु, कसरी राजा थिएन भन्नुहुन्छ तपाईँ?
त्यतिखेर संविधान मान्ने पनि त राजै रहेछ नि त अहिलेसम्म पनि।
त्यति बेला पनि के थियो, संविधानभन्दा माथि राजा थियो, राजाले जे गरे पनि उनीहरूलाई छुट थियो।
ए सर, राजा सबैभन्दा माथि नै हुन्छ के?
तपाईँको हत्या गर्दाखेरि
तपाईँ जेसुकै भन्नु, राजा सबैभन्दा हरेक कुरा सबभन्दा माथि नै हुन्छन् के हुन चाहिँ है।
त्यही भएर राजाले
यही गलत हो।
तर
सबै कुरा गर्न पाइयो,
त्यही त होइन, प्रवीण गुरुङको हत्या गर्दाखेरि पनि
सबै कुरा गर्न पाइएन नि सर, सबै कुरा गर्न
राजाले
हत्यारालाई
पाइयो।
सबै गरेर
हुँदैन जस्तो हो नि त, सन्देश भाइहरू हो नि त।
राजाले सबै कुरा गर्न पाइयो, संविधान भन्दा माथि हुन्छ, राजा भन्दा ठुलो कोही पनि छैन।
यहाँ सुन्नुहोस् न, सबै कुरो गर्न पाइएन क्या सर, सबै कुरो गर्न पाइन्छ नि त, माथि नै
यो पाइयो।
नमिता सुवेदीको हत्या गरेको धीरेन्द्र शाहलाई कारवाही गर्नु हुँदैन भन्ने सन्देश जस्तो मान्छेहरूले हो क्या।
हुन्छ, सबै कुरो गर्न पाइँदैन क्या। कसलाई?
राष्ट्रवादीको खोक्रो नारा नलगाउनु न यार। राष्ट्रवाद त हामीलाई थाहा छ, राष्ट्रवादको नारा लाउने त तपाईँको चाहिँ सुधारेको जनतालाई गएर सोध्नुहोस् सन्देशका उहाँहरूसँग छ क्या।
ए सर, ए सर, ए सर, ए सर, ए सर, त्यसरी चाहिँ नबोल्नुहोस् न। सबैभन्दा माथि राजै हुनुपर्छ भने सबैभन्दा माथि हो, त्यो राजाले जे पनि गर्दै हिँडेको चाहिँ छैन क्या।
तपाईँसँग के राष्ट्रवाद छ?
जुन तपाईँले जुन भनिराख्नु भएको छ नि, सबै कुरो राजाहरूले गर्दै हिँडेको पनि छैन।
तपाईँसँग के राष्ट्रवाद छ? राष्ट्रवाद छ भने मधेस सरकारमा छ जसले
यस्तो सबै कुरो राजाहरूले गर्दै हिँडेको भए नि आज तपाईँको देश
एकछिन न, पालो पालो बोलौँ न।
लडिरहेको।
थिएन कि।
ल यो हाम्रो दान कटुवाल अब एकछिन म सबैलाई झारिदिने बेला भयो है, सरी माइन्ड नगर्ने, मैले कतिखेर झारिदिँदाखेरि चाहिँ तपाईँहरू केही पनि माइन्ड नगर्नु पाउँदैन है। दान कटुवालजी तपाईँ बोल्नुहोस् त, यो कहाँ लाइभ कहाँ लानु लाग्यो के के?
धन कटुवाल दाजु, मेरो घर चाहिँ तेह्रथुम हो, हाल म मालदिप्समा छु। तपाईँको लगभग यो हेरेको मैले कार्यक्रम हेरेको 6 महिना जति भइसक्यो। म सब पनि अब त्यो राजनीति यता को माओवादी, को एमाले, को काङ्ग्रेस, को रासपा चिनेको छैन दाइ। अब यो प्लेटफर्ममा चाहिँ त्यस्तो मान्छे पनि आएको छैन। बाँध्ने जोत्ने आफ्नो किताबमा आउने हो, एउटा किताब गर्ने। अब अजय दाईको लाइनमा आएको अजय दाईको कुरा हो। अजय दाईले के अब बालेन, हर्क, कुलमान घिसिङ एकजुट गरौँ भन्नुभएको छ, किताब चलाइराख्नु भएको छ, त्यो गल्ती हो। गल्ती सोच्नुहुन्छ भने यो लाइफमा नआउनु, अब एउटा कुरा नगर्नु।
त्यही त।
अब त्यो गल्ती हो भने भन्नु, हर्क साम्पाङलाई गृहमन्त्री बनाउँदाखेरि राम्रो हुन्छ होला देशलाई भनेर भनिराख्नु भएको छ, त्यो गल्ती हो। एउटा किताबमा आउनुहोस्, कुरा गर्नुहोस्, गर्नुहोस्, अनि यो पार्टीको गुणगान गरो, त्यो होइन। तपाईँहरूको पार्टीले गुणगान गरेको भएन र त अब जनता सचेत भयो त। एमाले पनि गएकै हो, छँदैछ, काङ्ग्रेस पनि छँदैछ, माओवादी पनि गएकै हो, राष्ट्र पनि पुगिरहेछ। अब कसलाई चाहिँ गर्ने भनेको एउटा किताब चाहिँ सम्झिनु पर्यो नि त, कसलाई चाहिँ मान्ने त? अब धोका दिइसक्यो, गाउँ गाउँमा धोका दिइसक्यो। हाम्रो तेह्रथुममै जन्मिएको केपी ओली, हाम्रो अहिलेको प्रधानमन्त्रीज्यू, उसको पुरानो घर अझै उहीँ छ, त्यो घरको मर्म सर्म छैन। अब त्यहाँदेखि फर्किन त्यहाँ आउन पाए पो, अब आउनै दिँदैनन् होला, त्यहाँ गाह्रो हुन्छ। तर त्यो किताब चाहिँ सम्झिनु पर्यो। अजय दाईले, अजय सरले भनेको किताबमा हामी धेरैजनालाई यहाँ मालदिप्समा पनि अब अभियान चल्दैछ, यो 84मा जाउँ एकचोटि, जे भए पनि एउटा स्वतन्त्र उम्मेदवारले दिउँ, मान्छे चिन्यौँ। अब पार्टी चिन्ने, नेता चिन्ने होइन क्या, अब मान्छे चिन्ने हो। अब हर्क सम्पाङले त्यत्रो गरो, त्यो हर्क सम्पाङले झुटै बोलेर मैले पानी ल्याउँछु भनेर गरेर त मेयर जितेको हो, नत्र पानी ल्याएर देखाइदियो। उसले त जनताको त्यत्रो अघि कार्यक्रम हुँदाखेरि जनतालाई विश्वास गरेको थियो, जनता अनि एकसाथ लागेर उ गर्यो। त्यहाँ कोही कमिला त्यो माइकल लालले थाहा पायो सकेन नि। त्यहाँ अब धरान बस्ने भनेको त सबै युकेका दाजुभाइहरू हुनुहुन्छ, युकेकोदेखि ऊ हुन्छ सबै त्यहाँ भनेको धरानलाई कसैले छुनै सक्दैन। तर हर्क साम्पाङ भनेको ती धरानवासी नै भएर उहाँले सक्नुभयो क्या, गरिराख्नु भएको छ। हो यस्तो किताबलाई चिन्ने कि नचिन्ने हामी जनताले, हामी युवाले अब कि हामी खाडीमै बेचिनु पर्ने हो? हामी खाडीमा बेच्यौँ ल, छोरो मान्छे त ठिकै छ, तर एउटा मेरो चाहिँ रिक्वेस्ट, कोही मान्छे अब यो 84मा ठुलो मान्छे भएर कोही गयो भने किताको छोरी मान्छेलाई चाहिँ पढ्नुदेखि बाहेक अरू किताबमा विदेश नै आउट गरिदिने हो, त्यो पासपोर्टै नबने।
यहाँ तल एकछिन भाइ, तलको हाम्रो त्यो रायसुनलाई अहिलेसम्म मैले राखिरहेको छु, होस् भाइ, मैले ब्लक नगरिदिइराखेको हो होइन। अनि उसले भनेको छ के अरे, एकछिन भाइ, एकछिन,
अब छोरी मान्छे त रुँदा रुँदा हुन्छ त्यो, तर रोएर नजाओस्, पढ्न आएको पढोस् ठिकै छ।
एकछिन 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 एकछिन। अनि त्यो रायसनले भनेर चाहिँ कमेन्ट कुदाएर चाहिँ माथि अघि एक घन्टा जति बस्यो, अस्ति पनि बस्यो, अस्ति पनि बस्यो, किता क्लियर गर्दैन, अनि प्याल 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 गरिदिनु कुरा गरेर बसिराखेको हुन्छ होइन। अनि त्यसपछि
किताबमा सलग जाउँ होइन, सबैजनाले बुझौँ।
अनि भाइ कुरा बोलिराखेको छु, एकछिन नकाटाउ न यार, कुरा किन काटिरहेको छ होस्टले बोल्दाखेरि यार?
अब हामीले ठुलो नेताहरूले बुझिसक्यौँ।
भाइहरू माथि बसेर मैले माथि ठुलो पर्दामा राखिरहेको छु, म बोलिराखेको छु, कुरा काटे काटे गर्छ, के हो यार? सबैजनाको डिसिप्लिन भन्ने नै छैन क्या हो साथीहरूको? अब मैले भनिराखेको छु तल त्यो राय सुनलाई भनिराखेको छु मैले होइन। अनि अजय श्रेष्ठ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको गुलामी भइदिनु पर्यो, तिम्रो गुलामी हुन आउनु पर्ने त मुला म कि तिम्रो गुलामी हुन आउनु पर्यो? तिमीले बोकेको किताब गुलामी हुन आउनु पर्ने अनि अजय श्रेष्ठ ठिक छ भन्नुपर्ने? भन त, कहाँ तिम्रो गुलामी केमा हुनुपर्ने? राज संस्थावादी राजावादीको गुलामी हुनुपर्ने म अनि मेरो 90% जनता 75% जनतालाई मैले छोडिदिनु पर्ने? तिमीले गुलामी हुनुपर्ने ठाउँलाई पनि न्युट्रलमा राखेको छ अझै जतिको मान्छेले, बुझ्यौ नि? तिमीहरू जस्तो त्यो धुपौरे भएर हिँड्दैन हामी। तिमीले मैले अहिले भने होला माथि ल्याएर तिमीलाई निकै राम्रोसँग मैले माथि राखेर भनेको तिमी ल्याङ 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 कुरा गरेर म त मान्छेको नारी छामेपछि 2 मिनटमा थाहा पाइदिन्छु यो मान्छे कुन किताबबाट आएको छ भनेर है। यो त एक्सपायर भएछ, खोइ थाहा छैन। म त्यही भएर छ नि मलाई यहाँ तल माथि कसैले पनि कुरा नगरे हुन्छ मलाई होइन।
एउटा सरी ल,
राजाबादी राजालाई कसले विरोध गरेको छ? राजालाई अहिलेसम्म विरोध गरेको छ हामीले? हुने कुरामा चाहिँ जाउँ भनेको छु। राज संस्थाबादी ल मारेर ल्याउ त, ल ल्याउ नि त, ल ल्याइदेऊ ल, म मानिदिन्छु ल ल ल कहाँबाट ल्याउँछु ल ल्याइदेऊ नि त ल। अस्ति 2 जना मान्छे मऱ्यो होइन, अब कतिजना मरिदिनु पर्ने? राजालाई छ नि लडाइँ गरेर ल्याउनु पर्दैन, जनताले स्वागत गरेर ल्याउने हो क्या। पहिला यो 82 र 84 को चुनाव हेरौँ न यार, चुनाव ल्याउँ, काम गर्ने राजा खोजिराखेको ती काम गर्ने राजाहरूलाई पहिला ल्याउँ, काम गर्न दिउँ, बा जनताप्रति राजाप्रतिको वितृष्णा जान्छ कि हेरौँ न एकचोटि पहिला। यहाँ त सबै मेनिपुलेट गर्न आउने, मेरो दुनो सोच्याउन आउने राज संस्थावादीहरूलाई कति भ्रष्टाचारी गर्नु परेको छ मलाई भनिदेऊ। राजा लिएर आउँछु भन्ने मान्छेहरू पनि हामीले देखाएको छौँ, गतिलो गतिलो मान्छे देखाएको छ त्यहाँ। मा कसम यिनीहरूलाई छान्यो भने चाहिँ नि भ्रष्टाचारीको सबैभन्दा बढी निस्किन्छ। राजा ल्याउनु पायो भने कमसेकम यसो बच्छ कि। अझ लुट्न बसेको पनि छ धेरै त्यहाँ, राजालाई ल्याएर लुटौँला भनेर पनि बस्ने मान्छेहरू छ। हामीलाई थाहा छ नि राजाको किताब पनि कसरी ल्याएको छ।
तिनीहरूले त सकायो नि सर, तिनीहरूले त सकायो त।
हामीले एक एक नारी छामिरहेको छौँ। अहिले देशलाई के चाहिन्छ? स्वतन्त्र भएर पहिला देशलाई माया गरेर आउन। देश कहीँ पनि लगेको छैन, कसले लगेको छ यो देश? यहीँ छ। नौ नौ नै अहिले कालापानीको र त्यो के अरे 1950 को सन्धि लिएर आएको हुन्छ कोही कसैले भएको चिज जोगाउनु छैन, लिम्पिया धुरा र के अरे के के बचाउनु पर्यो, भएको चाहिँ बचाउन पहिला, भएको चाहिँ बचाउँदैन, नहुने नहुने कुरा ल्याएर बचाउनु, नचाहिने नचाहिने बखेटा झिक्न आउने यार। कमसेकम 84सम्म चुप लाएर बस्नु सक्दैन? 84सम्म चुप लाएर बसौँ। हामीले तिमीहरूले भनेको चाहिँ कमसेकम एउटा राजा, हामीले भनेको छ 165वटा राजा ल्याउँ। 165वटा राजाले हामीलाई पनि मेन राजा चाहियो। हामी 165 जनालाई पनि अब चाहिँ राजा ल्याइदिन्छु भनेपछि ल्याइदिउँला राजा, त्यसपछि जनताले ल्याइदिन्छ त्यो 165ले भनेपछि तपाईँहरूकै राजा ल्याइदिउँला हामीले, टेन्सन छैन। तर यहाँ बिना कामको कुरा ल्याएर थाङ्ने कुरा ल्याएर डिबेट गरेर नगराउनु साथीहरू यार। मैले कहिले विरोध गरेको छु? जहिले पनि राज संस्थावादीको 2 जना साथी माथि तान्छु म, माओवादीको 2 जना माथि तान्छु, राजसभाको 2 जना माथि। यहाँ चाहिँ राजाको विरोधी तल गरेर अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ धुपौरे भएछ कि के छ अरे? तिमीहरूको धुपौरे हुनुपर्ने म माओवादीको साथीहरूले पनि तल लेखेको हुन्छ कहिलेकाहीँ, अनि कि तिमीहरूको पनि धुपौरे, अनि एमाले काङ्ग्रेसले लेखिहाल्छ। ल म एमाले काङ्ग्रेसलाई के बेला काँधमा हालेर हिँड्नु पर्यो अब म फेरि? के कुरा गरे यार? नयाँ मान्छे, नयाँ नयाँ चेन्ज, नयाँ शक्ति खोज्छ यहाँ। पढाइले यो देश बस्छ, अब वैज्ञानिकले बनाउने देश हो यो। त्यो त वैज्ञानिक भनेको सबै आलु पाडे कुहिसक्यो, सबै च्याउ उम्रिसक्यो, धमिरा आइसक्यो, 80 वर्षको बुढा लौरो टेक्दै आउँछ प्रधानमन्त्री हुनलाई, त्यसले बनाउँछ देश लाग्छ? अघि दिउँसो भनेको कुरा अहिले बिर्सिसक्यो। के छ उनीहरूसँग? केही पनि छैन, भिजन पनि छैन, मिसन पनि छैन। हिजो बेसरी लुटेको पैसा छ नि, चोख्याउनुलाई यो पैसा कसरी हुन्छ, यो पैसा कसरी बचाउने हो? त्यही भएर यो रवि लामिछानेले आएर यो हात हालिसक्यो, अब यसलाई सबै कुराको नारी छामिसक्यो, यसले एक एक भोलि ल्याएर चाहिँ हामीलाई सिद्ध्याइदिन्छ भनेर आज सबै पार्टी लागेको होइन, शक्ति लागेको होइन। ल देश बनाउने युवा जति आउँदा रवि लामिछानेको मात्रै किताबमा जाउँ, 25वटा फाइल खोल्न गएको ऊ, 25वटा फाइल उसले खोल्दाखेरि आज ऊ भित्र छ, थाहा छ? 25वटा फाइल खोलेको भए कतिजना मान्छे भित्र पर्थ्यो? एमाले, काङ्ग्रेस, माओवादी, विभिन्न मधेसी दलहरू छ। यस्ता मुला कुरा कोही पनि गर्दैन। राजा ल्याउँछु, यो ल्याउँछु, ऊ ल्याउँछु, ल्यायो भइगयो नि राजा ल्याउँला, हामी ल्याइदिउँला 82 पछि। ल यिनीहरूले गरेन भने 2084 को चुनावपछि राजा ल्याउने अभियान सुरु गरौँ ल। ल पहिला चाहिँ हुने काम चाहिँ गरौँ न यार, नहुने काम त्यो आकाशमा तारा झरौँला भन्ने जस्तो कुरा नगरौँ त। यहाँ साँडेको झर्ला र खाउँला, कहिले झर्छ?
श्री कृष्ण गोविन्द हरे मुरारी नाथ नारायण वासुदेव।
हुँदैन। हरे मुरारी सक्यो।
बाल मनोविज्ञानमा असर पर्न सक्छ सर, नमस्कार।
हो, कसम रिस उठ्दैन के गरेको होइन भने यहाँ तातो न साह्रो कुरा गर्नु माथि आउँछ यार। आज त एउटा किताबमा लैजाउँ, अब त एउटा किताबमा लैजाउँ भने अह
बाल मनोविज्ञानमा ठट्टै के हो या त मलाई चुप भए। अब मैले एउटा कुरा थोरै चाहिँ के जोड्छु भने सबै साथीहरूले हुनुहुन्छ, अजय सर मैले एक मिनट टाइम लिएँ।
होइन, अब एक मिनट होइन, अब तपाईँले चलाउनु पर्छ सर, म यहाँ अब खाना खान्छु यार।
खाना खानु सर, पहिला खाना खानु।
ल तपाईँ चलाउँदै जानुहोस् त।
यहाँ
ल ल एक एकलाई ल्याएर माथि भन्नुहोस्, उहाँहरूको विचार राख्नु दिनुहोस् ल, सबैले राख्नु दिनुहोस् ल। तर किताबको विचार राख्नुहोस्, हावा कुराको विचार त तपाईँले त राख्नुहुन्छ त, म पछिको खुमखार त तपाईँ नै हो त यार, यो लाइभ चलाउने नि।
ल म पालैसँग अब राख्नु लाउँछु है। त्यस्तो नि होइन होला हौ सर।
हो हो, 100% हो नि। हामी त स्वतन्त्र मान्छे हो, कसैको केही खानु छैन, तपाईँलाई केही लिनु छैन, मलाई केही लिनु छैन, हो कि भन्नु न यति कुरा चाहिँ।
छैन छैन सर, छैन छैन।
अनि त्यो मान्छेले कडा बोल्ने हो के भनेको?
अब के छ भन्दा अब यो कसरी हामीले चाहिँ कस्तो छ भने अलिक विचारको हिसाबले पनि यहाँ बहस गरियो भने मजा हुन्छ होइन।
ठाडै निषेधको हिसाबले कसैलाई पनि बोल्नु हुँदैन। जुनसुकै आइडियोलोजी पनि समाजमा बस्न सक्छ, यो कुरा हामीले सबै मित्रहरूले बुझ्नु पनि पर्ने हुन्छ। तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। अहिले राजा आउनुपर्छ भन्ने साथीहरू मार्केटमा देखिँदै गर्दाखेरि यसलाई कुनै नौलो विषय हो भनेर मान्नुपर्छ भन्ने होइन, होइन। अहिलेको परिपाटी, अहिलेको यो चाहिँ भनेको कुसंस्कार होइन, अनि अलिकति यो भ्रष्टाचार अनि देशको त्यो न्याय प्रणालीहरू सबै लथालिङ्ग भएको देख्दाखेरि अलिकति के हो भने बरु त बार राजै ठिक थियो कि भनेर भन्ने खालको आइडियोलोजी नेपालमा अहिले भनेको पैदा हुनु भनेको त्यो नौलो विषय होइन। यिनै राजनीतिक पार्टीहरूको कारणले गर्दाखेरि यो चिज आएको हो, यसलाई हामीले अन्यथा लिनु पनि हुँदैन। र एउटा तपाईँहरूलाई इतिहास हेर्दाखेरि हामीले के बुझिन्छ भन्दा विश्वका सबैभन्दा क्रूर शासक भनेको हिटलर थिए क्या, होइन। उनीलाई मान्ने, उनलाई फलो गर्ने स्टिल अहिले पनि जर्मनमा चाहिँ पार्टी छ, होइन, पोलिटिकल पार्टी भनेर हिटलरलाई चाहिँ हिटलरको आइडियोलोजी फलो गरेर हिँड्ने पार्टीहरू पनि छन्। भनिसकेपछि अहिले चाहिँ राज संस्था मान्ने मान्छेहरू यत्तिकै चाहिँ मिटान भएर जाने, त्यत्तिकै क्लिन भएर जाने भन्ने त हुँदैन होला नि त, होइन। यसको त टाइम हुन्छ होला। अझ यिनीहरूले यस्तै चाहिँ व्यवहारहरू देखाइराख्यो भने भोलि राजा पनि आउन सक्नुहुन्छ, होइन। फेरि एउटा कुरो चाहिँ कहाँनिर छ भन्नुहुन्छ भने नेपालको राजाहरू राजपरिवारहरूको त्यत्रो धेरै क्रूर इतिहास चाहिँ पनि छैन हाम्रो नेपालमा, होइन। एक दुईवटा कोत पर्व भयो अनि एक दुईवटा घटनाहरू त्यस्ता देखिन्छन्, यही राजद्वारा हत्याकाण्डको कुरा भयो। यी भन्दा त्यस्तो चाहिँ जनतालाई एकदमै तपाईँको तल्लो अवस्थामै पुर्याउने गरी गरेको त्यत्रो अरू देशको शासकहरू जस्तो, अरू देशमा भएका राजाहरूले गरे जस्तो त्यस्तो पनि छैन। र राजालाई पनि जस्तै अरू देशमा भएको जुन छ नि, बेलायतमा एकचोटि चाहिँ राजसंस्था अन्त्य भएको थियो र त्यो चाहिँ लगभग लगभग 7 वर्षमा फेरि त्यहाँ चाहिँ पुनः राजतन्त्र फर्काएको हो। त्यो बेलामा पनि के छ भने फ्रान्समा पनि के गरेको भने चार्ल्स लुइसहरूलाई उनीहरूलाई चाहिँ तपाईँको अब चाहिँ अर्को विपक्षी पार्टीले चाहिँ राजालाई सक्ने बेलामा, मोनार्की सिस्टम सक्ने बेलामा चाहिँ राजाको घाँटी नै काटेको, गिडेको त्यस्ता खालका इतिहासहरू छन्। अनि त्यो बेलामा त्यहाँका राजाहरूले पनि जनताहरूलाई चाहिँ जबरजस्ती गोली हानेर भुटेको त्यो खालको इतिहासहरू छन् नि त, होइन। त्यस्तो क्रूर इतिहास हाम्रो नेपाली समाजमा छैन, अलि भावनामै चलेका छौँ अहिलेसम्म हामी, होइन। हाम्रो नेपालमा प्रेमले चलिरहेको छ, त्यस्तो धेरै पनि छैन। त्यो भएर कुनै पनि पार्टीलाई, राजनीतिक पार्टीहरूलाई अथवा कुनै पनि आइडियोलोजीलाई निषेध गरेर चाहिँ जानु हुँदैन। आफ्नो आइडियोलोजी के हो त्यो चाहिँ राख्नुपर्छ। जस्तै राज संस्था मान्ने साथीहरूले यो यो कारणले नेपालमा राज संस्था आवश्यकता छ, के के हुन् त कारणहरू, होइन, सांस्कृतिक कारण हो कि होइन, हाम्रो पहिचान कारण हो कि, नेपालीहरूको पहिचानको कारण हो कि, अथवा विभिन्न कुराले, होइन, अथवा उहाँहरूको चाहिँ राजपरिवारको वीरताको कुराले हो कि होइन, यी कुरा तपाईँहरूले भन्नु पर्यो राज संस्था मान्ने मान्छेहरूले। अरू राजनीतिक पार्टीले पनि, नयाँ आउने राजनीतिक पार्टीले पनि हाम्रो यो यो हो लाइन अब, होइन, यी पुराना पार्टीले यस्तो गरे, बिगारे, सके, यहाँनिर भ्रष्टाचार गरे, हाम्रो चाहिँ यो यो उद्देश्य छ, यो यो लाइन छ, यसरी चाहिँ हामी भोलि चाहिँ देश विकास गर्छौँ भनेर तपाईँहरूले विषय राख्नुभयो भने अनि मात्रै के हुन्छ भने अर्थपूर्ण हुन्छ। अनि हाम्रो खबरदारीको कुरा त हामीसँग सधैँ छ, हेर्नुहोस्, होइन, हामी खबरदारीका लागि नै हो अजय सरको नेतृत्वमा, होइन। त्यो भएर मिलाएर गफ गर्नु पर्यो, पालैसँग राख्नु पर्यो। कहाँबाट सुरु गर्ने राख्नलाई ल भन्नुहोस् अब।
सबभन्दा पहिला त यो आइडीमा आउने साथीहरू माथि आउनका लागि त्यति सजिलो छैन साथीहरू। आइडी साइडी फलो नगर्ने माथि आउने जुरुक्क लाएर त्यति सजिलो आइडी छैन है साथीहरू। निकै तलबाट आउनु खोजिरहनु भएको छ, न डबल ट्याप गर्छ न आइडीलाई फलो गर्छ, मजाले माथि आएर हिरो बन्नु पायो हुने सबैलाई। त्यस्तो पनि हुँदैन यो आइडीमा अब चाहिँ।
अब एउटा सिस्टम मचाउनु पर्यो है सर, यहाँ सुन्नु न, एउटा सिस्टम बनाउनु पर्यो।
हजुर
के सिस्टम भने आफूले बोलेका कुरा सुन्नका लागि कम्ती पनि 50 जना मान्छे त ल्याउनु पर्यो नि। त्यो भएर कम्ती पनि 20 देखि 30 जनालाई सेयर गरेर आउने सिस्टम बनाउनु पर्यो माथि, हो कि ल भन्नुहोस् त?
हो, तपाईँको पक्षको मान्छे त झुन्ड्याउनु पऱ्यो नि त तल। अनि तपाईँको कुरा सुनिदिने मान्छे त चाहियो नि त यार।
होइन चाहियो नि त, होइन। तपाईँ अब हामीले भेला गरेका मान्छेलाई किन सुनाउनु पर्यो, आफ्नै मान्छे ल्याउनु पर्यो नि, होइन?
अनि
ल ठिक छ, त्यो भएर अब चाहिँ
पर्यो पर्यो। अनि हामीले सेयर गऱ्यो भने त हाम्रै मात्रै मान्छे आउँछ। अनि
ल तपाईँहरूले 10-20 जना तपाईँका पनि कुरा सुन्ने मान्छे हुन् भनेर सेयर गर्नुभयो भने ठिक हुन्छ।
अब यसो गरौँ डायमन्डजी, अब कुरो कस्तो राखौँ भने अब सन्देश सिंह छेत्रीको 2 मिनट कुरा राखौँ, त्यसपछि हरि अधिकारीको राखौँ, उहाँलाई झारौँ, अनि अर्को साथीहरू तानौँ, त्यसपछि आङ छिरिङको कुरा राखौँ।
हजुर,
पहिला 2 मिनट। ल हरिजी, के अरे सन्देशजी, ल हरिदाई, ल हरिदाई, तपाईँ र मेरो किता त मिलेको छ त, अहिलेको अप्सन युज गर्ने हो, त्यसपछि अनि राजाले आएर थपक्कै राख्ने भनेको छ त 84मा।
हरिदाईलाई दिउँ होला, हरिदाई।
के हो कुरा बुझेन त यहाँ, कुरा बुझेन, नयाँ साथीहरूले बुझाइदिनु त दाजु। हामीले राजाको विरोध गरेकै छैनौँ कहिले पनि। अनि
यहाँ सर्वप्रथम त अब यो लाइभ भनेको राजसभा गण्डकी सरले अलिक बुझिदिनु पऱ्यो कि, राजसभा गण्डकी सरले यो लाइभको मानै बुझिदिनु भएन कि।
ल बुझाउनुहोस्।
यो लाइभ भनेको वर्तमान अवस्थामा देशमा विद्यमान भ्रष्टाचार, विसङ्गति र कुरीतिको विरुद्धमा आवाज उठाउनको लागि अजय श्रेष्ठद्वारा खोलिएको लाइभ हो यो।
मलाई बुझाउनुहोस्।
लाइभमा राजावादीको मात्रै गुणगान पनि गाउँदैन, काङ्ग्रेसको मात्रै गुणगान पनि गाउँदैन, रासपाको मात्रै गुणगान पनि गाउँदैन, अरू कुनै कुनै पनि सङ्घ संस्था कुनै पार्टीको गुणगान गाउँदैन। यो भनेको वर्तमान कुरीति विरुद्धको एउटा अभियान हो अजय श्रेष्ठजीको। त्यसमा कुन पात्र ठिक हुनसक्छ भनेर हामीले छलफल गरेको हो। यसमा अब रासोपाको साथीहरूले के भन्नुहुन्छ भने होइन यो लाइभ त अजयले हाम्रै लागि खोलिदियो जस्तो गरेर अरूलाई बोल्नै दिनुहुन्न, मुद्दालाई डिरेल गरिदिनुहुन्छ। अनि एकोहोरो मैले थाहा छ के अरे गणेशजी, रासोपा गण्डकीजी तपाईँलाई थाहा छ, म 1 रुपियाँ हराउँदा बेनीबाट तातोपानीसम्म रुँदै रुँदै गएको मान्छे हो म। त्यो बेला मलाई बाउले 1 रुपियाँ मात्रै दियो भनेर म अहिले बाउ मेरो बाउ होइन भन्ने कराउने। तपाईँले खालि पुरानो कुरा कोट्याएर नयाँ म अहिले ब्रान्डेड कपडा लाउँछु, पुरानो त्यो बेला मलाई त थोत्रो कपडा बुवाले दसैँमा एक फेरि मात्रै कपडा किनिदिन्थ्यो भनेर राजालाई गाली गर्ने। मेन कुरो त यो लाइभको माने के हो त्यतातिर छिर्नु के। तपाईँ खालि कुरा गर्दै जानुहुन्छ अनि तपाईँलाई अलिकति असहज महसुस भयो भने राजाको विरोध गरिहाल्नुहुन्छ कि तपाईँ। अनि एउटा कुन चाहिँ एउटा त्यत्रो व्यवस्थामा त 240 वर्षको व्यवस्थामा त एउटा न एउटा कमी कमजोरी थियो होला, अथवा तपाईँलाई कसैले सुनाएको थियो होला काङ्ग्रेस एमाले माओवादीहरूले, त्यो कुरा ल्याउनुहुन्छ र ट्याप्प टिपेर ल्याउनुहुन्छ, आफू जोगिने काम गर्नुहुन्छ कि। राजाको कुरा गरेर मात्रै जोगिने कुरा नगर्नु। वर्तमान कुरीति र विसङ्गतिको विरुद्धमा अभियान चलाएको यो अभियान त्यहीमा रहेर कुरा गरिदिनु पर्यो। यो हामीलाई बोल्न बाध्य नपारिदिनुहोस् तपाईँले। धन्यवाद।
अब कसले राख्नुहुन्छ त? आरएसपीले राख्नु नि त, तपाईँलाई अलिकति थोरै प्लानिङमा नि आएको कुरा होइन कि के अझ सर? अब पख्नु है यहाँ छानेर छानेर
अनि सिर्जनालाई पनि दिनुपर्छ है, सिर्जना सर।
सिर्जनाजीले पनि राख्नुहुन्छ, ल राख्नु सिर्जना।
पहिला आरएसपी गण्डकीले राखोस् अनि सिर्जनाजीले राख्छ।
धन्यवाद हरिदाजु। मैले पनि यो अहिलेको विकृति विसङ्गति अहिले भएका समस्याहरूकै बारेमा हामी सबै यहाँ जुटेको कारण पनि त्यही नै हो। यहाँ यति यति बेला आएर चाहिँ यो बोल्ने यो सबै केही सकारात्मक एउटा बाटो निस्केला, जनतालाई समाजलाई हामीले केही राम्रो दिशा दिन सकौँला भनेर नै तपाईँ हामी यहाँ सबै त्यो देशलाई माया गरेका, नेपाललाई चाहिँ माया गरेका होइन, अहिलेको अवस्थालाई सुधार गर्न चाहने मान्छेकै यो जमात हो है। यो कुनै त्यस्तो खालको जमात हो मैले पनि भन्दैन। अब मुख्यतः यहाँ विषय के आउँछ भन्दा मैले पटक पटक राजालाई चाहिँ जोडिराखेको भन्ने कुरा गलत हो। जब विषय आउँछ नि, सोलुसन यो मात्र हो होइन कि सोलुसन चाहिँ हामीले कम्तीमा एकपटक प्रत्यक्ष कार्यकारी निर्वाचन गरौँ, अदालतदेखि प्रशासनसम्म यी सबैलाई स्वतन्त्र बनाऊँ होइन, त्यहाँपछि एकचोटि काम गरेर हेरौँ। त्यो प्रधानमन्त्रीको कुर्सीमा छोडिदिनु न, ज्ञानेन्द्र शाह आएर बसे नि हुन्छ, राजेन्द्र लिङ्गदेन आएर बसे नि हुन्छ, अर्को जो गएर बसे नि हुन्छ, केही फरक पर्दैन। एकचोटि त्यसलाई ट्राई गरौँ, यदि त्यो असफल भयो भने अन्त सोचौँला नि त, अनि विचार गरौँला नि, त्यो त मैले पनि भन्छु होइन। तर समस्या भनेको देशको मुख्य समस्या भनेको के हो त्यसमा जाउँ। भ्रष्टाचार हो, कुरीति हो, बेरोजगारी हो, अहिले आर्थिक अवस्था ढाड भाँचिने आर्थिक अवस्था छ होइन। रोजगारी जागिर गरेर चाहिँ जीवन निर्वाह गर्ने हाम्रो चाहिँ गलत खालको सोचको विकास भएको छ। हामीले जागिर गरेर चाहिँ जीवन धान्ने होइन कि व्यवसाय, उत्पादन होइन, नवीनतम कुराहरू, त्यस्ता कुराहरूमा चाहिँ लगानी गर्नु पर्यो, त्यस्ता कुरामा मान्छे जुट्नु पर्यो, विज्ञान र प्रविधिका कुरामा जुट्नु पर्यो। 10-15 वर्ष पछाडिको समय अवस्था के छ, माग के छ, त्यसलाई ध्यान दिनु पर्यो। हो, त्यो समस्या हो। अहिलेका कुरीतिलाई अन्त्य गर्ने नै हो। त्यो कुरामा हरिदाईको पनि समर्थन, मेरो पनि समर्थन। बस यति हो। अहिलेलाई तत्काललाई हामीले चाहिँ एमाले काङ्ग्रेसमा सबै मिलेर लड्नुपर्छ, सबै मिलेर लड्नुपर्छ। यति नै हो मेरो कुरा। ल धन्यवाद। अब अरू बोल्नु होला।
ल धन्यवाद। हो, अब अहिले ठिक भयो आज चाहिँ तरिका। अब सिर्जनाजी हजुरले राख्नुहोस् त, सिर्जना भण्डारीजी।
हजुर, सबैलाई नमस्कार, सम्पूर्ण यहाँ उपस्थित साथीहरूलाई नि नमस्कार है। म चाहिँ सिर्जना भण्डारी, मेरो घर चाहिँ पर्वत। मलाई पालो दिनुभएको धेरै धेरै धन्यवाद। म धेरै पछि आएको छु यहाँ लाइभमा। म चाहिँ आज धेरै अरू अरू लाइभमा नि कराउँदा कराउँदै टाउको चाहिँ दुखिरहेको छ, धेरै चर्को पनि। मैले चाहिँ के भन्छु भने सम्पूर्ण साथीहरू जति पनि आउनुहुन्छ यहाँ अपशब्दले गाली गर्नुहुन्छ कि तपाईँ अपशब्दले गाली गरेर ठुलो तपाईँको पार्टी ठुलो हुने होइन। पहिला चाहिँ त्यो बुझ्नुहोस्। हेर्नु साथीहरू, तपाईँ ठुलो स्वर गरेर नि तपाईँको पार्टी ठुलो हुने नि होइन। मैले तपाईँलाई राजसभालाई गाली गरेँ, काङ्ग्रेसलाई गाली गरेँ, माओवादीलाई गाली अथवा कुनै पार्टीलाई गाली गरेर मेरो पार्टी ठुलो हुने पनि होइन। राजावादीहरूले नि हामीलाई गाली गरेर ठुलो नि हुने होइन। उहाँको मुद्दा के हो, एजेन्डा के हो, के त के हो, उहाँहरू त्यसमा रहेर ठिक छ। अहिले त कस्तो व्यवस्था छ भने जनताले, यदि जनताले चाहन्छन् भने राजा पनि ल्याएर राख्न सक्छन् नि त। जनताले चाहे भने 2084मा जनताले राजा नै चाहेका भने त के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्छन् नि त।
होइन, जनताले राजालाई चाहन्नन् भने अरू अरू पार्टीलाई भोट हाल्छन्। त्यही भएर चाहिँ साथीहरू, हामी चिच्चाएर हामी लडेर अहिलेको व्यवस्थामा चाहिँ त्यस्तो चिच्चाएर लड्नुपर्छ, हामी चाहिँ रोडमै जानुपर्छ भन्ने चाहिँ छैन। मैले चाहिँ त्यति भने राजावादी साथीहरूलाई चाहिँ।
ल हस्,
अरू चाहिँ के भन्छ भने हामी आपसमा लडेर राष्ट्रिय स्वतन्त्र पार्टी माओवादी अथवा कुनै आपसमा लडेर होइन कि राम्रो काम गर्दैन भने जुनैसुकैको पार्टी होस् उसलाई चाहिँ विरोध, आफ्नै पार्टीको होस्, अझ बढी विरोध गर्नुहोस्। आपसमा चाहिँ गाली गरेर अरूलाई चाहिँ त्यस्तो नगर्नुहोस् भन्न चाहिँ अरू चाहिँ थोरै बोलेँ म चाहिँ अलिक धेरै टाउको दुखिरहेको छ त्यही भएर।
हुन्छ, ठिक छ, ठिक छ सृजनाजी, धन्यवाद तपाईँलाई होइन। म तल बसेर सुने भन्नुपर्छ। Thank you सन्देशजी, हो यस्तो ज्ञानी हुनुपर्छ हेर्नुहोस् होइन। अब ठ्याक्कै के छ भने आफ्नो विषय अलिक छोटकरीमा मिलाएर आङ छिरिङ दाईले राख्नुहोस् ल।
नमस्कार सम्पूर्णमा। 618 जनाले नै हेर्नु भएको छ। यहाँ डम्बर लुङजी हुनुहुन्छ, डायमन्डजी हुनुहुन्छ, अजयजी, रासपा घरदेखि लिएर सम्पूर्ण साथीहरू त्यहाँ हुनुहुन्छ। सबैलाई एकमुष्ट नमस्कार। म विषयवस्तु अघि 1950 को सन्धिमा आएँ साथीहरू, यो कुरा चाहिँ स्पष्ट हुनुपर्छ। यो किरण भन्ने एकजना साथीले उठाउनु भएको जस्तो लाग्यो मलाई पनि। मैले सुन्दाखेरि किरणजीलाई थाहा हुनु पर्यो कि किरणजी मात्रै नभएर यहाँ 622 जना साथीहरूले थाहा हुनु पर्यो कि पार्टी भनेको विधानबाट चल्छ साथीहरू। पार्टी आफ्नो विधानबाट चल्छ, तर सरकार संविधानबाट चल्छ, सरकार संविधानबाट चल्छ। त्यसकारणले किरणजीको प्रश्नले के राख्नु भएको प्रश्न चाहिँ भनेदेखि तपाईँहरूको पार्टीको महाधिवेशनमा के 1950 को सन्धिलाई खारिज गर्न सक्छ भनेर चाहिँ तपाईँहरू राख्न सक्नुहुन्छ भने यो पार्टीले सक्ने कुरै होइन। यो पार्टीले सक्दैन, यो एमाले नि सक्दैन, यो काङ्ग्रेसले नि सक्दैन, यो राजावादीले नि सक्दैन। मात्र सकिन्छ त 1950 को सन्धिलाई खारिज गर्नको लागि। यो सन्धि भनेको नेपाल, इन्डिया र बेलायतको इस्ट इन्डिया कम्पनी बिचमा भएको सम्झौता हो। तपाईँहरूले बुझ्नुपर्छ यो कुरा। यो सम्झौतालाई खारिज गर्नको लागि स्ट्रङ बहुमतको पार्टी हुनुपर्छ, त्यसले सरकार चलाउनुपर्छ, त्यसमा परराष्ट्र नीति स्पष्ट हुनुपर्छ। त्यसमा चाहिँ नेपालको परराष्ट्र मन्त्री, भारतको परराष्ट्र मन्त्री लगायत बेलायतको 3 जना परराष्ट्र मन्त्री 3 जना बसिसकेपछि त्यस ठाउँमा मात्रै एउटा सम्झौता भएपछि यो 1950 को सन्धिलाई खारिज गर्न सकिन्छ। यति कुरा चाहिँ बुझ्नुहोस् है साथीहरू, यो कुनै पार्टीले खारिज गर्न सक्ने सम्झौता होइन, तपाईँहरूले बुझ्नुहोस्। त्यसमा धेरै सन्धिहरू छन्, त्यसमा गोर्खाली भर्ती गर्नेदेखि लिएर सबै कुराहरू त्यहाँभित्र छ। दोस्रो कुरा, अर्को सम्झौता चाहिँ छ त्यहाँ, कोशी सम्झौता छ, महाकाली सम्झौता, टनकपुर सम्झौताहरू छ, विभिन्न सीमाको सम्झौताहरू छ। यो सीमा सम्झौताहरूदेखि लिएर त्यो कुरा चाहिँ भारत र नेपालको कूटनीतिक रूपमा परराष्ट्र मन्त्री दुईजना प्रधानमन्त्रीको नेतृत्वमा बसेर मात्रै खारिज गर्न सकिन्छ। यो खारिज गर्न सक्ने सरकार हामीसँग अहिलेसम्म आएको छैन। यदि 84 पछाडि 2/3 बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत पायो भने यो खारिजीको पक्षमा चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी उभिनुपर्छ र हामी उभाउँछौँ भन्ने कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। त्यस कारणले विज्ञ साथीहरू हुनुहुन्छ, साथीहरूले यस्तो कुराहरूमा यो कूटनीतिक रूपको सम्झौताहरू र कूटनीतिक कुराहरूलाई पार्टीमा दबाब नदिनुहोस्। अनैतिक यस्तो खालको नचाहिने कुराहरू चाहिँ यसरी चाहिँ तपाईँहरूले चाहिँ पार्टीलाई चाहिँ बेमौसमैको बाजा नबजाउनुहोस्। तपाईँले सक्नुहुन्छ भने 2/3 दिनुहोस्। यो 2/3ले दह्रो सरकार बनाउँछ। दह्रो सरकार बनाएपछि राम्रो विज्ञ एउटा कुशल मन्त्रीलाई चाहिँ परराष्ट्र मन्त्री बनाइन्छ र त्यसले चाहिँ वार्ताको लागि बेलायत सरकारको परराष्ट्र मन्त्री, भारतको परराष्ट्र मन्त्री र नेपालको परराष्ट्र मन्त्री चाहिँ प्रधानमन्त्रीको अगाडि बसेर बहस हुन्छ। यसमा चाहिँ त्यसपछि मात्रै सम्झौता चाहिँ खारिज हुन्छ। यति भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद आङ छिरिङ दाई। अनि अब हाम्रो यहाँ चाहिँ तिनवटा पार्टीको झन्डा बोकेर आउनु भएको पुरै इन्जोय लेखेर आउनु भएको छ सर, माथि आउनलाई बल गर्नुभएको थियो, प्लिज राखिहाल्नु त हजुरको विषय।
डायमन्ड सर होइन, उहाँलाई नि आफ्नो रियल नाम राखेर आउनु भन्नु न, यो नाम पनि छैन।
त्यसो गर्नुभयो भए हुन्थ्यो इन्जोय सर। ल ठिक छ, अहिले आज आइहाल्नुभयो, अर्कोचोटिदेखि चाहिँ नाम एकदम रियल लेखेर आउनु होला है, अलिकति थोरै परिचय खोलेपछि फोटो राखेर।
के अरे होइन, यो नामको कुरा चल्यो डायमन्ड सर।
ल इन्जोय सर राख्नु।
यो अरू यो के अरे हाम्रो उसले गणेशजीले नाम राखेर आउनु पऱ्यो कि बोल्नै असहज भयो यार। मान्छेसँग डिबेट गर्न पो हुन्छ, पार्टीसँग कसरी डिबेट गर्ने कि पार्टी त अमुक हुन्छ
होइन, छोडिदिनु उहाँहरूको अब त्यो कुरामा हरिदाई नजान्नु, फेरि तपाईँलाई रासोपा रिस उठ्यो भने चाहिँ दिएको त्यही नगर्नु त। इन्द्र सर ल सुरु गर्नु।
घन्टी चिन्ह राखेको छु, पिर नगर्नु।
लु अब एकछिन ल इन्द्र सर।
आउनु न तपाईँ, खालि नाटक गर्छ।
इन्द्र सर।
मेरो चाहिँ के हो भने नि भनाइ होइन, म चाहिँ खासमा भन्नुपर्दा म कुनै वादी पनि होइन होइन, तर एमाले काङ्ग्रेस माओवादी चाहिँ विरोधी हो क्या म, सिधै कुरा हो होइन।
अनि
देश यिनीहरूले गरेर डुबिरहेछ, अरूको लागि म सबै सपोर्ट हो होइन, राजावादी होस् रासपा होस् जुनै पार्टी जुनै दल होस्, तर एमाले काङ्ग्रेस माओवादी म विरोधी हो, सिधै कुरा हो। म यति भन्नलाई मात्रै माथि आएको हो।
इन्द्र सर तपाईँ कहाँबाट हुनुहुन्छ भन्नुहोस् त अहिले?
म मोरङबाट हो।
मोरङबाट? म अहिले ल एक।